आदरणीय दर्शकहरू, जय मसीह, नमस्कार। आज हामीसँग हुनुहुन्छ येशू भक्त गौतम हुनुहुन्छ। उहाँसँग आज हामी कुराकानी बातचित गर्नेछौँ। उहाँको जीवनमा परमेश्वरले कसरी काम गर्नुभयो, उहाँले अहिले के गर्दै हुनुहुन्छ, यिनै तमाम तमाम विषयमा रहेर आजको कुराकानी हाम्रो अन्तिम समय हेरेर साथ दिनुहोला। हजुर, जय मसीह।
जय मसीह हजुर।
कस्तो हुनुहुन्छ हजुर?
म एकदमै प्रभुको अनुग्रहले चाहिँ एकदमै सन्चै आरामै छु हजुर।
छोटकरीमा हजुरको सानो परिचय दिनुहोस्।
मेरो परिचय भन्नुपर्दा चाहिँ म पूर्वाञ्चलको कोशी अञ्चलको तेह्रथुम जिल्लाको डाँडा गाउँ हो मेरो जन्मस्थान चाहिँ।
हजुर,
हाल चाहिँ म काठमाडौँमा प्रभुको सेवकाईमा व्यस्त छु हजुर।
के गर्नुहुन्छ हजुर काठमाडौँमा अहिले?
म काठमाडौँमा चाहिँ अब बेरोजगारै भन्नुपर्छ, कुनै रोजगार गरेको छैन, गर्न पाएको छैन, प्रार्थना गर्दैछु। अनि अहिले चाहिँ सेवकाई नै हो मेरो विशेष काम चाहिँ अहिले सेवकाई नै हजुर।
के गर्नुहुन्छ सेवकाईमा चाहिँ के गर्नुहुन्छ हजुर?
सेवकाईमा म परमेश्वरको वचन प्रचार पनि गर्छु, यसो मौका पाएँ भने, प्रभुले दिनुभयो भने। अनि भजन कोरस पनि म राम्ररी गाउँछु, पालीहरू बजाएर। अनि उत्साह दिने काममा चाहिँ म धेरै अगाडि छु हजुर परमेश्वर राज्यमा।
तपाईँ तेह्रथुमै जन्मिनुभयो।
म तेह्रथुममै जन्मेँ हजुर।
तपाईँको परिवारको पृष्ठभूमिको बताउनुहोस् त कस्तो थियो?
परिवारमा भन्नुपर्दा चाहिँ मेरो मामा, आमाका भाइ, आमाको भाइले चाहिँ यो नागा लाइनमा जानुभएको थियो मामा।
हजुर, हजुर, मामा
उहाँले चाहिँ प्रभुलाई चिन्नु भएको थियो, मामा माइजूले नै चिन्नु भएको थियो। अनि
त्यसलाई तपाईँको त्यो जब तपाईँले सुसमाचार सुन्नुभन्दा अगाडिको तपाईँ त्यहीँ तपाईँ चाहिँ हिन्दू ब्याकग्राउन्डमा वा हिन्दू संस्कारमा जन्मिनुभयो?
त्यसपछि चाहिँ हजुर ज्यू हजुर,
तपाईँको बुवा आमा के गर्नुहुन्थ्यो तपाईँको?
बुवा आमा, बुबा चाहिँ साधु हुनुहुन्थ्यो, दारी पालेर साधु भएर हिँड्नुभयो।
साधु। हजुर,
उहाँको भन्नुपर्दा पनि धेरै दुःख लाग्दो कुरा छ।
किन उहाँ चाहिँ तपाईँको बुवा चाहिँ किन साधु बन्नुभयो?
मेरो बुबा अब बैरागी जस्तो भएर
परिवारबाट कि?
परिवारबाटै हो कि अब मैले चाहिँ थाहा भएन मलाई चाहिँ। म चाहिँ 1.5 वर्षको हुँदाखेरि मेरो बुबा चाहिँ अब बित्नुभयो। म 1.5 वर्षको उमेरमा हुँदा। अनि
तपाईँलाई अहिले चाहिँ के लाग्छ, बुवा चाहिँ किन साधु बन्नुभएको रहेछ?
अब बुबा गाउँमा भएको कारणले अलिकति अब भनौँ न यही धर्मको आधारमा, धर्मको विषयमा लिएर बा साधु हुनुभयो कि भन्ने जस्तो लाग्छ मलाई।
हजुर, उहाँ हिन्दू धर्ममै जन्मनुभयो, हिन्दू धर्मै अनुसार उहाँको चाहिँ त्यो एउटा रुचि भन्न उहाँको चाहिँ अब समस्या, अवस्था, परिस्थिति, पारिवारिक स्थितिले साधु भएर कहाँ कहाँ जानुभयो जस्तो लाग्छ तपाईँलाई?
साधु भएर हाम्रो लेकमा जानुभयो, हाम्रो मोरहाङ सिरजुङ भन्छ, तेह्रथुम जिल्लाको लेक हो, सिरजुङ मोरहाङ भन्छ ती ठाउँहरू।
हजुर, त्यहाँ पुग्नुभयो।
हजुर, त्यहाँ पुग्नुभयो।
के त मन्दिरमा बस्न जानुभयो कि पूजाआजा घुम्ने मात्रै?
मन्दिरभन्दा पनि हजुर घुम्ने र सप्ताहमा पनि सहभागिता हुनुभयो।
लगाउनु
र उहाँको दुःख लाग्दो कुरा भन्नुपर्दा चाहिँ उहाँको मृत्यु हुने बेलामा पनि मान्छेले एकदमै दुःख लाग्दो कुरा भन्नुभएछ हजुर। सुन्न पनि अलिक अप्ठ्यारो लाग्ने कुरा, तर भन्न चाहिँ मिल्छ।
भन्नुहोस् त हजुर।
उहाँलाई चाहिँ अन्तिममा सास जाने बेलामा चाहिँ उहाँको मुखमा चाहिँ एउटा चाहिँ भनौँ न एउटा सु गरिदिने कुराहरू भनौँ न, मान्छेले चाहिँ त्यस्तो मुखमा चाहिँ यस्तो गरिदेऊ न भनेर भन्नुभयो अरे, र पिसा फेरिदेऊ न भन्ने जस्तो कुराहरू क्या मान्छेहरूले त्यस्तो प्रकारले।
किन किन भनेपछि उहाँको अन्तिम सास जाँदै गर्दाखेरि उहाँको चाहना चाहिँ कसैले चाहिँ उहाँको मुखमा चाहिँ पिसाब फेर्दोस्, सु गर्दोस् भन्ने उहाँको चाहना किन रहेछ उहाँको त्यस्तो?
हजुर हजुर, खोइ किन हो त्यो चाहिँ थाहा भएन, त्यो चाहिँ भन्नु भएन, त्यो कारण चाहिँ भन्नु भएन। तर उहाँहरूले चाहिँ हाम्रो गाउँमा चाहिँ हल्ला थियो, मेरो आमाले चाहिँ तपाईँको
जिन्दगी चाहिँ त्यो एकदमै तृष्णा, यो बेकार रहेछ भन्ने हिसाबले पनि गर्नुभयो कि के सम्बन्ध के बुवा मम्मीको त सम्बन्ध राम्रो थियो कि के थियो?
हजुर बुबा आमाको सम्बन्ध अलिकति मलाई चाहिँ थाहा भएन त्यस साह्रो। त्यो कुराहरू अब दुःखदायी अवस्थामा उहाँले त्यस्तो भन्नुहुन्थ्यो, त्यो चाहिँ साह्रै क्लियर तरिकाले चाहिँ भन्नु भएन, तर अलिकति भनौँ न अस्पष्ट रूपमा चाहिँ भन्नुभयो उहाँले। स्पष्ट रूपमा चाहिँ मैले बुझिनँ त्यो कुराहरू किन हो। मैले त्यति बेला सोध्ने मौका पनि मलाई मिलेन। म त्यति साह्रो धेरै कुरा जान्ने मान्छे पनि थिइनँ, अलिकति डराउने व्यक्ति पनि भएको कारणले मैले चाहिँ त्यस्तो कुरा सोध्ने मौका र जानकारी पाउने मौका पाइनँ हजुर।
भनेपछि तपाईँलाई राम्रोसँग बुवाको अनुहार पनि थाहा भएन, 1.5 वर्षको बच्चालाई थाहै हुँदैन कि होइन के हो।
भएन भएन हजुर।
अब त्यो अरूले सुनेको भरमा तपाईँले अलिकति के रहेछ भन्ने एउटा चासो, एउटा जिज्ञासा हुनसक्छ।
हजुर
तपाईँ त्यसो भए हिन्दू पृष्ठभूमिमा वा तपाईँको बुवा जोगी, आमा हिन्दू, त्यहाँ जन्मिनु भयो।
हजुर हजुर।
तपाईँको जन्म चाहिँ कस्तो प्रकारले भयो?
जन्म भन्नुपर्दा चाहिँ अलिकति दुःखदायी अवस्था नै भयो।
हजुर,
जन्मभन्दा म अब फरक तरिकाले जन्मेँ। यस्तो दुईटा खुट्टा, अहिले अपरेसन गरेर सिधा बनाएको खुट्टा, दुईटा खुट्टा नै मेरो बाङ्गो थियो हजुर।
जन्मदै।
अनि अब अपाङ्ग जन्मेपछि अब गाउँघरमा अब यसो अनुमान गर्दाखेरि आमालाई एउटा अब संसारमा त्यही त हो नि, अलक्षिणी आइमाई पनि भन्यो होला, यसो अनुमान, अरूको भन्दा फरक किसिमले जन्मेँ नि त म त। त्यसले गर्दा आमालाई अलिकति मान्छेले नराम्रो दृष्टिकोणले पनि हेरे कि जस्तो अहिले मलाई लाग्छ। तर त्यो मैले जानकारी लिन चाहिँ पाइनँ, त्यो सोधिनँ। तर यसो विचार गर्दा आमालाई कस्तो सन्तान जन्माएको, अलक्षिणी आइमाई पनि भन्यो होला जस्तो मलाई लाग्छ हजुर।
त्यस्तो हुँदाखेरि अब गाउँघरमा तपाईँले भने जस्तै हाम्रो समाजको चाहिँ दृष्टिकोण के हो भने यस्तो चाहिँ अपाङ्ग बच्चाहरू जन्मियो भने केही भयो भने होइन त्यो आमाको दोष त हुन्न, तर पनि समाजले के भन्छ भने यो चाहिँ कुन जुनीको यसले पाप गर्यो, के गर्यो, त्यस कारण यस्तो बच्चा भयो भन्ने समाजको एउटा चाहिँ भाषी चाहिँ केन्द्रीय त्यो भाषा चाहिँ मान्छेले चाहिँ भन्ने गर्छन्, त्यो कुराहरू भन्ने गर्छन्।
हजुर हजुर।
त्यस्तो चाहिँ आमाले चाहिँ खेप्नु पर्यो भन्ने तपाईँलाई लाग्यो।
खेप्नु पर्यो भन्ने मलाई लाग्छ, किनभने यो म जन्मिँदाखेरि एकदमै मलाई माया गरेको थिएन, एकदमै घृणा गरेको व्यक्ति हो म।
कसले किन, मम्मीले गरे कि अरू अरूले गरे?
हजुर। गाउँघरबाट पनि मलाई एकदमै नराम्रो शब्द प्रयोग गर्थे, हजुर, लङ्गरे भनेर भन्थे। अब यहाँ म ढाँट्दिनँ केही कुरा पनि। साथीभाइहरूले पनि मलाई खिच्याउँथे, एउटा नक्कल गर्थे कि मेरो एउटा, हजुर त्यो पनि भन्थे।
लङ्गडो मान्छे आयो, लङ्गडे आयो भनेर।
म हिँडेको खन्चाङ खन्चाङ गरेर हिँड्दा अब बाङ्गो खुट्टा थियो यसरी, अलिकति नेचर फरक खुट्टाको भएको कारणले अब अरूले पनि अलिकति मलाई नक्कल गरेर हिँड्ने, अलिक खिच्याउने, अलिक गिल्ला गर्ने, लङ्गडे भनेर त्यस्तो खालको संज्ञा दिने गर्नुहुन्थ्यो हजुर।
हजुर हजुर हजुर।
साथीहरूले पनि, स्कुलका साथीहरूले पनि त्यसो गर्नुहुन्थ्यो, त्यसरी हुर्केको।
अब सानैमा त्यसो भए तपाईँ चाहिँ बच्चामै अब त्यो भयो, त्यसमा तपाईँ हिँड्न थाल्नुभयो, त्यसमा चाहिँ तपाईँलाई चाहिँ आमाले चाहिँ अब बुवा त बितिसक्नु भएको थियो, आमाले तपाईँलाई चाहिँ के के सिकाउनु भयो त त्यस्तो बेलामा?
हजुर हजुर। आमाले धेरै सिकाउनु भएन मलाई। आमा पनि विचलितै हुनुहुन्थ्यो, अनि आमा पनि दुःखदायी अवस्थामै हुनुहुन्थ्यो, निराशाजनक अवस्थामा हुनुहुन्थ्यो र उहाँले सिकाउने मौका पाउनु भएन आमाले चाहिँ।
हजुर, तपाईँ आफूले सिक्नु पर्यो।
आफै सिकेँ मैले। हाम्रो घरमा नै धुलौटे स्कुल, धुलौटे त्यो सानो पुरानो शिक्षा मेरो चाहिँ सानो पार्टीमा रातो माटो राखेर, रातो माटो यस्तो ओछ्याएर पार्टीमा एउटा काठको यत्रो पार्टीमा, अनि त्यहाँ क ख क लेख्दै मेट्दै ख लेख्दै मेट्दै गरेर सिकेको मैले चाहिँ।
हजुर, सङ्घर्षमय भयो तपाईँको पढाइ पनि।
हजुर हजुर।
तपाईँको आर्थिक अवस्था कस्तो थियो?
आर्थिक अवस्था हजुर एकदमै नाजुक हजुर। अब हामी बाहुन परिवारमा जन्मेको व्यक्ति हो, अब जातले त अलिकति वरिष्ठ नै भयो, तर आर्थिकमा एकदमै गरिब।
हिन्दू संस्कार अनुसार तपाईँहरूको जात चाहिँ राम्रो हो, उच्च स्तर भन्छ होइन, क्रिस्चियन त सबै समानै हुन् होइन, कुनै क्रिस्चियनमा त्यस्तो जातपात भन्ने हुँदैन।
हजुर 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 हजुर
त्यो हुँदाखेरि तपाईँ जातको आधारले माथि पर्नुभयो, तर आर्थिक अवस्था एकदम कमजोर।
हजुर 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 एकदमै कमजोर, एकदम नाजुक हजुर।
कसरी चाहिँ आमाले जुटाउनुहुन्छ खानपिन गर्नलाई?
मेरो घरमा अलिकति म अलिकति मेरो ब्याकग्राउन्ड बताउँछु है। मेरो घरमा पाहुना आएको बेला मात्रै धानको भात पाक्थ्यो हजुर, धानको चामलको। अनि अरू दिन मकैको र चामलको, धानको चामलको भात पाक्थ्यो। पाहुना आएको बेला पाहुनाहरू आउँथे, त्यति बेला चामलको भात पाक्थ्यो। र मैले चाहिँ के भन्दो रहेछु, अब बच्चै थिएँ, अनि म चाहिँ के भन्दो रहेछु भने हजुर, अब यो नढाँटिकन भनेको मैले, ओहो आज त चामलको भात खान पाइयो भनेर पाहुनाकै सामु भन्दो रहेछु।
हजुर।
र त्यति बेला मलाई चाहिँ एकदम गाली गर्नुहुन्थ्यो त्यो पाहुना गएपछि, तैँले हाम्रो परिवारको इज्जत फालिस् हाम्रो परिवारमा एकदमै बेइज्जत भयो भनेर उहाँले गाली गर्नुहुन्थ्यो। अनि अर्को कुरा भन्नुपर्दा यो पनि एकदम दुःखदायी अवस्थाको कुरा छ। र गाउँघरमा बिहेमा अरू कार्यहरूमा धेरै पूजापाठ हुन्थ्यो, बोलाउनुहुन्थ्यो, तर बोलाएर मलाई एउटा सेलरोटी पनि दिनुहुन्न थियो। अब अरूले चाहिँ त्यो साथीहरूले चाहिँ त्यहाँ सहभागिता भएका मेरा सँगसँगै साथीहरू हुन्छ नि, उहाँहरूलाई अब उहाँहरूले माया गरेर रोटीहरू, सेलरोटीहरू जुन त्यहाँ पाकेको कुरा दिनुहुन्थ्यो, तर मलाई चाहिँ ठग्नुहुन्थ्यो हजुर, मलाई चाहिँ पक्षपात गर्नुहुन्थ्यो हजुर।
ए, यो हिन्दू संस्कार अनुसार विभिन्न चाडपर्व हुन्थ्यो, जस्तै चाहिँ श्राद्ध भयो, त्यसपछि तपाईँको पूजाआजा भयो, त्यसपछि विभिन्न चाहिँ कर्मकाण्ड गर्दाखेरि चाहिँ तपाईँलाई जाँदाखेरि केही पनि नदिने, चाहिँ हेप्ने, भनेपछि तपाईँ त्यो शारीरिक अवस्थाले गर्दाखेरि हेपेका हुन्।
हजुर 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 हो हजुर हो, यो अपाङ्ग भएको कारणले सानैदेखि घृणित भएको हजुर। मैले अहिलेसम्म भन्नुपर्दा प्रभुलाई पाएपछि चाहिँ मैले अब अहिले भन्छु म अलिकति केही राहत पाएँ प्रभुको तर्फबाट, मानिसको तर्फबाट चाहिँ अहिले उस्तै नै छ, तरै पनि म परमेश्वरलाई धन्यवाद दिन्छु हजुर।
तपाईँ अब ब्राह्मण समुदायको मान्छे होइन, तपाईँले त्यो बेलामा चाहिँ प्रभु येशू कृष्ण पाउनुभन्दा अगाडि केही शास्त्र पढ्ने, केही मन्त्र सन्त्र गर्ने वा केही अभ्यास गर्नुभयो त?
तर हजुर हजुर मन्त्रतन्त्र चाहिँ गरिनँ हजुर, तर देवी भागवत भन्ने पुस्तक चाहिँ म पढिदिन्थेँ हजुर।
हजुर
मैले नेपाली भाषा राम्रो, अहिले पनि म नेपाली अक्षर राम्ररी पढ्छु बाइबल।
हजुर,
त्यति बेला पनि देवी भागवत, स्वस्थानीको किताब अनि रामायणको किताब पनि थियो हाम्रोमा, यत्रो ठुलो चाहिँ थियो, त्यो चाहिँ पढेर अरूलाई सुनाउँथेँ हजुर।
अरूलाई सुनाउने त्यो सानै अवस्थामा।
हजुर हजुर
त्यो बेला के के बुझ्नुभयो त्यो शास्त्रहरूबाट तपाईँले? केही ज्ञान केही पाउनुभयो?
शास्त्र त्यो केही ज्ञान पाइनँ हजुर, मैले केही ज्ञान पढेँ, अरूलाई सुनाइदिएँ सिक्यो।
अरूले बुझ्नु नि, तर आफूले चाहिँ त्यो खर एउटा रेडियो नेपाल जस्तै भयो, सर र बोल्ने मात्रै भयो।
हजुर हजुर त्यही हो हजुर।
ए, अनि त्यसपछि पढाइ चाहिँ तपाईँ कहाँसम्म पुऱ्याउनु भयो त?
पढाइ मैले 9 कक्षासम्म पढेँ, किनभने गाउँमा एउटा राम्रो स्कुल थिएन, अलिकति क्लास पनि ग्रेड पनि कमै थियो, 7 क्लाससम्म थियो। अनि पढियो, त्यतिसम्म पढियो गाउँमा। र अरू चाहिँ चुवानडाँडा भन्ने ठाउँमा क्याम्पस थियो, त्यहाँ चाहिँ 11-12 कक्षासम्म थियो भनौँ न, अहिलेको क्याम्पसै भनौँ न, अझै पनि छ त्यो क्याम्पस हाम्रो गाउँमा, तेह्रथुम जिल्लाको डाँडा गाउँ भन्छ, सङ्क्रान्ति बजार आठराई भन्छ, त्यहाँ छ अझै पनि हजुर। त्यहाँ पढियो एक दुई क्लास, अनि तराई आइयो, तराई आएर अनि काठमाडौँ आइयो हजुर।
तराई किन आउनुभयो तपाईँ?
तराई म पथरीमा मेरो दाइले होटेल गर्नुहुन्थ्यो, चिया होटेल, चिया पसल गर्नुहुन्थ्यो सामान्य। अनि त्यहाँ बस्यो र त्यहाँ पनि लामाटोली भन्ने ठाउँमा तराईको पथरीको मोरङको, मोरङ जिल्ला, अघि मैले मोराङ भने अहिले चाहिँ मोरङ जिल्ला, मोराङ चाहिँ गाउँ हो, मोरङ जिल्ला चाहिँ अहिले यो पूर्वमा छ। र त्यहाँ लामाटोली भन्ने ठाउँ छ तलतिर अलिकति भित्रपट्टि भुटानी शरणार्थी छ नि, त्यसकै साइडमा यतापट्टि लामाटोली भन्ने गाउँमा त्यहाँ मेरो भान्दाईको घर, बुबाको भान्जाको घर भएको कारणले त्यहाँ आएर एक दुई क्लास पढेर अनि म काठमाडौँ यो खुट्टा अपरेसन गर्ने सिलसिलामा मेरो एकजना माइला काका को छोरा महेन्द्र नारायण गौतम, अहिले लोकन्थलीमा घर छ उहाँको, उहाँ चाहिँ अहिले रिटायर हुन्छ, उहाँ न्यायाधीश हुनुहुन्थ्यो धनकुटामा। अनि उहाँलाई मैले सानोमा त भेट्न सकिनँ, अहिले चाहिँ म भेटघाट गर्न एक दुईपल्ट गएको छु। उहाँको छोरीको विवाह हुँदाखेरि म गएको थिएँ आजभन्दा 10-11 वर्ष प्रभुलाई पाउनुभन्दा अगाडि नै लोकन्थलीमा छोरीको विवाह भएको थियो। अनि त्यहाँ चाहिँ म गएको थिएँ र दाइलाई भेटेको थिएँ। मेरो काकाको छोरा महेन्द्र नारायण गौतम लाई मैले भेटेको थिएँ हजुर।
त्यो उहाँलाई भेट्नुको चाहिँ केही भयो भेटेपछि उहाँलाई?
भेटेपछि मलाई उत्साह दिनुहुन्थ्यो दाइ भाउजू। मैले गाउँमा राम्ररी उहाँसँग सङ्गत गर्न सकिनँ, सम्बन्ध स्थापना गर्न सकिनँ। अनि त्यही आरम्भले दाइसँग मेरो काकाको छोरा, माइला काकाको छोरासँग, आफ्नै माइला काकाको छोरासँग हाम्रो पनि उहाँ मेरो जन्मस्थानमा छिमेकी नै हुनुहुन्छ। अहिले उहाँको घरमा, अहिले उहाँको गाउँमा कोही पनि हुनुहुन्न त्यस साह्रो, कोही बितिसक्नुभयो, कोही चाहिँ हुनुहुन्छ होला तर त्यहाँ चाहिँ हुनुहुन्न, कतै बसाइ गर्नुभयो होला। अनि उहाँसँग भेट्न कहिले म जान्छु, त्यही हो मेरो आफन्त यहाँ काठमाडौँमा उपत्यकामा हुनुहुन्छ, त्यही हो हजुर।
तपाईँ त्यो अपाङ्गता भएपछि तपाईँले चाहिँ गाउँमा विशेष गरेर सानो अवस्थामा कस्तो कस्तो कुरा चाहिँ भोग्नु पर्यो?
अनि अलिकति भन्नुपर्दा त्यही दाइले मलाई यहाँ अपाङ्ग खगेन्द्र नवजीवन केन्द्र जोरपाटीमा खुट्टा बनाउने, खुट्टा सिधा बनाउने डक्टरहरू आउनुभएको छ भनेर खबर दिनुभयो र म त्यसैले त्यही बाहनामा काठमाडौँ आउने मौका पाएँ मैले। अनि मलाई आफन्तले ल्याइदिनु भयो, मेरो आफ्नै माल्दाइले ल्याएर मलाई हस्पिटलमा छोडिदिनु भयो अपरेसन गरेर मेरो खुट्टा सिधा बनाउनुको लागि। अनि उहाँ अहिले पूर्वतिरै हुनुहुन्छ माल्दाई। र त्यति बेला मैले चाहिँ धेरै दुःखहरू भोग्नु पर्यो। र यो खुट्टाको भन्नुपर्दा चाहिँ आजभन्दा 46 वर्ष अगाडि, अहिले म 47 वर्ष भएँ, धरानमा लाँदाखेरि यो दुइटै खुट्टा काटेर फाल्नुपर्छ, नक्कली खुट्टा लाउनुपर्छ भनेर डक्टरले भन्नुभएको रहेछ। अनि परिवारले यो मलाई फर्काउनु भयो, काटेको खुट्टाले अब केही गर्न सक्दैन, नक्कली खुट्टा लाएर केही पनि गर्न सक्दैन यो व्यक्तिले, बरु यसलाई राम्ररी पढाउने, पढाएर चाहिँ यसलाई लेखनदास बनाउने र एउटा उसले चाहिँ आफ्नो खुट्टामा आफै उभिएर खान्छ, तर खुट्टा काटेर नफाल्ने भन्नुभयो र अनि फर्काउनु भयो। सायद अहिले विचार गर्दा प्रभुको योजना रहेछ, किनभने त्यो यदि खुट्टा काटेर फालेको भए मैले आज नक्कली खुट्टा लगाएर हिँड्नुपर्ने थियो सर, है, त्यो खुट्टा मैले पाउने थिइनँ। यो कुराले चाहिँ मलाई एकदमै, यो कुरा जब म सम्झिन्छु, धेरै सम्झिन्न, म बिर्सिसकेको छु, तर कहिलेकाहीँ मलाई याद आउँदा चाहिँ म यदि मैले नक्कली खुट्टा लगाएको भए आज मेरो हालत कस्तो हुन्थ्यो भनेर म एउटा छाँगाबाट खसेको जस्तो मलाई एउटा भान हुन्छ, त्यस्तो म महसुस गर्छु हजुर सर। यो खुट्टालाई सम्झेर म धेरै नै चिन्तित हुन्छु अनि अहिले धन्यवाद दिन्छु प्रभुलाई। यो खुट्टा चाहिँ परमेश्वरको बुद्धि पाएर जुन डाक्टरहरूले मेरो खुट्टा बनाइदिनु भयो, अहिले उहाँहरू बनेपामा हुनुहुन्छ भनेर सुनेको छु मैले, त्यो संस्था छ भन्नुभएको छ, तर उहाँ त सायद हुनुहुन्न होला। मेरो जुन उपचार गर्नुभयो धेरै वर्ष भयो सर, यो वर्षको त 20औं वर्ष भयो, तर हुनुहुन्छ भने उहाँहरूलाई धन्यवाद। यदि हुनुहुन्न, नेपालमा हुनुहुन्छ कि विदेशमा हुनुहुन्छ कि, उहाँहरूले मेरो खुट्टा चाहिँ बनाइदिनु भयो विदेशी डक्टरहरूले चाहिँ त्यो अपाङ्गमा बसेर। तर त्यो संस्था चाहिँ पछि सर्यो अपाङ्गबाट, अहिले जुन अर्थोपेडिक छ नेपाल अपाङ्ग महासङ्घ जोरपाटीमा, अनि मेरा साथीहरू पनि अपाङ्ग साथीहरू पनि छन् त्यहाँ, अनि उहाँहरू हुनुहुन्छ। उहाँले चाहिँ प्रभुलाई चिन्नु भएको छैन ती साथीहरूले, तर मैले चाहिँ चिनेको छु। अनि त्यो संस्था चाहिँ अहिले बनेपामा छ भनेर भन्नुभएको छ हजुर। म तर त्यहाँ भेटघाट गर्न चाहिँ जान सकेको छुइनँ।
त्यो खुट्टा चाहिँ तपाईँको बाङ्गो थियो होइन, हिँड्न सक्ने अवस्था थिएन होइन, गाह्रो हुन्थ्यो तपाईँलाई
हजुर हजुर, एकदमै गाह्रो हजुर, त्यसको पनि भनेर साध्य छैन हजुर। यस्तो बाङ्गो खुट्टा थियो, लामो कथालाई छोटो पारेर भन्नुपर्दा यहाँ चाहिँ एउटा घाउ जस्तो थियो, यो दुईटामा एउटै नेचर, यो दुइटै। अहिले तपाईँलाई अलिकति देखाइदिउँ, यो देखाउँछु मान्छेलाई, देखाउँदा केही फरक पर्दैन होला हजुर।
गोठामा? हजुर
यस्तो यस्तो छ खुट्टा, यो चाहिँ मैले जुत्ताले खान्छ भनेर यहाँ चाहिँ उ लगाएको छु, एउटा कपडा बाँधेको छु जुत्ताले, अहिले जुत्ता लाउँदा छालाको जुत्ताले खान्छ भनेर यसलाई चाहिँ टच गर्छ र असर गर्छ भनेर यो लगाएको हो। यो एउटा ब्यान्डेज जस्तो लगाएको छु। अनि यो चाहिँ मेरो फोका भएको ठाउँ हजुर। यहाँ काँडा भिज्यो भने, अब गाउँघरमा त काँडा हुन्छ, हाडे भन्ने एउटा रुख हुन्छ काँडै काँडा भएको, त्यो काँडा भिज्यो भने फेरि निकाल्न गाह्रो हुन्छ, यति गाह्रो हुन्थ्यो। अनि गाउँघरमा काम गर्न पनि म सक्दिनँ थिएँ, अनि त्यहाँ काँडा भिज्यो भने चाहिँ निकाल्न धेरै गाह्रो हुन्थ्यो र म त्यसरी हिँडुल पनि गर्न सक्दिनँ थिएँ। तर स्कुल जाँदाखेरि भन्नुपर्छ, स्कुल जाँदा चाहिँ म एक्लै जान्थेँ, ढुङ्गै ढुङ्गा हुन्थ्यो गाउँमा, मेरो घर पनि ढुङ्गै ढुङ्गा भएको, बगरै भएको, बगर भएको ठाउँमा हो। बाटोमा हिँड्दा पनि ढुङ्गै ढुङ्गा सानो सानो टुक्रा टुक्रा, त्यो बलुवा जस्तो गिटी जस्तो हुन्थ्यो। अनि त्यसले घोच्छ भनेर प्लास्टिकको जुत्ता पछि धनकुटाबाट, यो पूर्वको धनकुटामा त्यो जुत्ता पाइन्थ्यो, हाम्रो गाउँमा त पाइँदैन थियो। त्यो जुत्ता लाएर अलिकति म हिँड्न सकेँ। यस्तो जुत्ता लाउँदा पनि यसरी लाउनु पर्थ्यो, यस्तो बाङ्गो हुन्थ्यो, अनि यसरी हिँड्थेँ म, यसरी हिँड्थेँ। मान्छेले देख्दाखेरि गिज्याउँथे त्यो देखेर हजुर, त्यो म यसरी हिँडेको देख्दाखेरि गिज्याउँथे सर मलाई मान्छेले, एकदमै नराम्रो शब्दहरू, अपशब्दहरू, लङ्गडे भनेर होइन धेरै नै भन्थ्यो, अब भनेर साध्य छैन।
अघि नै मैले कति कुरा त भनिसकेँ होइन। त्यसले गर्दाखेरि म धेरै गाह्रो अवस्थाबाट हुर्केको हजुर, मेरो गवाई सत्य भन्नुपर्छ हजुर। त्यसले गर्दा म अहिले यही कुरा भनिराखेको छु हजुर।
त्यसपछि तपाईँलाई अस्पताल आएपछि कति यो भन्नु तपाईँको हड्डीलाई के गरे, कसरी अपरेसन भयो, अलिक सविस्तारमा बताउनुहोस् त।
हजुर, यो जोरपाटी काठमाडौँमा आइयो। अनि आएपछि मेरो दाइले मलाई खबर दिनुभयो, उहाँको पनि एउटा छोरीको एउटा खुट्टा चाहिँ यस्तै बाङ्गो थियो, एउटा खुट्टा मात्रै। उहाँले पनि त्यही बनाउनु भयो, खुट्टा अपरेसन गरेर बनाउनु भयो, मेरो जस्तै सेम मेरै जस्तो थियो। तर उहाँको छोरीको चाहिँ एउटा, त्यो छोरीको चाहिँ अहिले बिहा भयो। अनि त्यो छोरीको विवाहमा उहाँले बोलाउनु पनि भएको थियो। अनि त्यसपछि म काठमाडौँ आएँ, जोरपाटीमा खगेन्द्र नवजीवन केन्द्रमा आएँ। अहिले त्यो संस्था छैन, बनेपामा सरिसक्यो भनेर मैले अघि नै भने। अनि त्यसपछि त्यहाँ आउँदाखेरि मलाई धेरै डर लागेको थियो, अब मेरो खुट्टा काट्नुपर्छ, कस्तो होला जस्तो लागेको थियो। अनि त्यो खुट्टा चाहिँ मलाई लट्याएर अपरेसन गर्नुभयो, यो कमरभन्दा मुनि लट्याएर मलाई अपरेसन गर्नुभयो। अपरेसन गरेर मलाई अपरेसन गर्नुसँग एकदमै आराम हुन्थ्यो, एकदमै म निन्द्रामा हुन्थेँ, सपनामा हुन्थेँ। तर म बिउजेपछि चाहिँ जब त्यो अपरेसन गरेको घाउ दुख्थ्यो, एकदमै रुन्थेँ हजुर। म एकदमै नर्सहरूसँग डक्टरहरूसँग एकदम रुन्थेँ, मलाई नदुख्ने सुई लगाइदिनु न सिस्टर भनेर एकदम रुन्थेँ। अनि यो त भनेर साध्यै छैन हजुर। अनि यो मेरो यो शरीरमा चाहिँ 100वटा जति पोका समथिङ रगत पनि यो नक्कली अरूले दिनुभएको ब्लड डोनेसन गरेको रगत चाहिँ मेरो खुट्टा बनाउँदाखेरि मेरो रगत त गयो। अनि अहिले म त्यही कारण पनि मेरो शरीर कमजोर छ। अनि अरूको रगतद्वारा म बाँचेको हो। येशूको रगत जस्तै मान्छेले मलाई त्यति बेला रगत दिनुभयो, त्यो रगतले बाँचेको हजुर म। अनि त्यसरी नै अनि अपरेसन गरेर मेरो खुट्टा साँच्चै भन्नुपर्दाखेरि पहिलो अपरेसन सक्सेस भयो, तर पछि यहाँ पानी पसेर अनि यो पिसाबहरू पसेर स्याहार गर्न त्यति साह्रो नसकेर फेरि पाक्यो। अपरेसन गरेको खुट्टा पाक्यो, एउटा खुट्टा, एउटा त पाकेन राम्रै भयो, एउटा चाहिँ पाक्यो। अनि फेरि डबल त्यसलाई चाहिँ झिकेर टाँका लाउनु पर्यो, त्यो प्लास्टर काटेर अनि टाँका लाउनु पर्यो, अनि मात्रै सक्सेस भयो, सफल भयो अपरेसन। अनि त्यसपछि म व्हिलचेयरमा हिँड्न थालेँ, अनि यस्तो बैशाखी टेकेर हिँड्न थालेँ हजुर। त्यसरी चाहिँ मेरो अपरेसन सफल भयो। अनि काठमाडौँमै म चाहिँ उन बाट्ने है धागो फ्याक्ट्री भनौँ न, गलैँचा को धागो, त्यति बेला काठमाडौँमा गलैँचा फ्याक्ट्रीको धागोहरू धेरै चर्खामा बाट्ने एउटा काम हुन्थ्यो। जोरपाटीमा धेरै फ्याक्ट्रीहरू थियो, त्यहाँ काम गर्दा गर्दै म चाहिँ काठमाडौँमा रहेको हजुर। त्यो काम पनि मैले झन्डै 8-9 वर्षसम्म गरेँ हजुर। अनि त्यसबाट मैले छुटकारा पाएँ हजुर त्यो कामबाट।
अनि तपाईँले त्यो प्रभु येशूलाई चाहिँ कसरी पाउनुभयो, सुसमाचार कसरी सुनाउनु भयो, सुन्नुभयो, कसैले सुनायो, अनि कुन प्रकारले तपाईँले प्रभुमा बढ्नुभयो, सविस्तार बताउनुहोस् त डिटेलमा।
हजुर हजुर, यसको गवाही चाहिँ त्यस्तै रोचकै छ। अनि म त्यो अघि नै भने मैले काम गर्दा गर्दै अनि एकजना जोरपाटीमा ओमकार बाबा भन्नेसँग भेट भयो। अहिले उहाँ बितिसक्नु भएको छ। ओमकार आयुर्वेदिक वैद्य सेवा भन्ने थियो जोरपाटीमा, यो सुन्दरीजल जाने बाटोमा त्यो अधिकारी सरको घरमा एउटा त्यो संस्था थियो हाम्रो। अनि एकजना ओमकार बाबाको साथमा म औषधि प्रचार प्रसार गर्न थालेँ। जडीबुटी हुन्छ नि, चाबेलमा अनि टुसालमा पशुपतितिर मैले प्रचार गर्न थालेँ औषधिको। अहिले जसरी हामी येशूको प्रचार गर्छौँ नि, अनि त्यो गर्दा गर्दै त्यो काम गर्दा गर्दै अनि ती बाबासँग बस्दा बस्दै त्यो चिफ साहेबको घर, अहिले उहाँ पनि हुनुहुन्न, जोरपाटीमा चिफ साहेबको घरमा सुन्दरीजल जाने बाटोमा अहिले पनि त्यो घर चाहिँ छ, चिफ साहेब चाहिँ हुनुहुन्न। अनि त्यो घर त्यहाँनिर बस्दाखेरि अनि एकजना राजेन्द्र श्रेष्ठ जुन गोकर्ण डिसाइपलबाट चाहिँ अभिषेक भएर हाम्रो त्रिएक डिसाइपल मण्डली उता कपनमा मण्डली छ, अझै पनि छ, त्यहाँ उहाँले पास्टरिङ सेवकाई गर्नुहुँदो रहेछ। अनि उहाँको मोबाइल पसल राख्नु भएको थियो त्यो सुन्दरीजल जाने बाटोमा, हाम्रो संस्थाभन्दा अलिकति परतिर। अनि त्यहाँ मोबाइलको कार्ड लिन जाँदाखेरि राजेन्द्र श्रेष्ठको त्यो मोबाइल पसलमा परमेश्वरको वचन चाहिँ कम्प्युटरमा बजाउनु भएको रहेछ। उहाँले आफैले मण्डलीमा चर्चमा बोलेको वचन चाहिँ कम्प्युटरमा बजाउनु हुँदो रहेछ। अनि मैले येशूको नाउँ त्यहाँ सुनेपछि उहाँलाई क्वेसन गरेँ मैले, हजुर क्रिस्चियन हो कि क्या हो भनेर सोद्धाखेरि हो त म त क्रिस्चियन हो भन्नुभयो। अनि त्यसपछि उहाँले मलाई अलिकति चासो देखाउनु भयो अनि तपाईँ पनि प्रभु येशूलाई विश्वास गर्नुहोस् भन्नुभयो। अनि म त अब आयुर्वेदिक पसल गर्दै गरेको व्यक्ति, त्यहाँ प्रचार गर्दै गरेको व्यक्ति। अनि मैले भने मैले ख्रिस्टमा गएपछि मैले केही प्रवचनहरू सुनाउन पाउँछु कि हजुर भन्दाखेरि पाउनुहुन्छ, किन नपाउनु, राम्रो कुरा सिकाउनु भइहाल्छ नि, आशिषित कुरा, एउटा राम्रो सकारात्मक कुराहरू भन्न भइहाल्छ नि भनेर उहाँले भन्नुभयो। अनि उहाँले मलाई कपनमा डोर्याउनु भयो। अहिले चाहिँ कपाल भङ्गालमा मेरो चर्च छ, यता भ्याली पब्लिक स्कुलभन्दा यतापट्टि कपनमा भङ्गाल भन्छ। अनि त्यहाँ गएर मैले शनिबार उहाँले बोलाउनु भयो। अनि त्यहाँ शनिबार चाहिँ त्यो संस्थाबाट, जुन म हिन्दू संस्था थियो, अघि नै मैले नाम भनिसकेँ, अनि त्यहाँ गएर मैले अनि प्रभुलाई विश्वास गरेको। हुन त त्योभन्दा अगाडि पनि मैले धेरै सुसमाचार सुनाउनुहुन्थ्यो, सुनेको, तर मैले चाहिँ विश्वास नगरेको। अनि जब उहाँले मलाई प्रचार गर्नुभयो, येशूको बारेमा सुनाउनु भयो, अनि चाहिँ मैले विश्वास गरेँ। र त्यसपछि उहाँले हुर्काउन खासै धेरै सक्नु भएन। म लमजुङ गएँ सुसमाचार सुनाउनुको लागि, त्यसपछि म लमजुङ जानु पर्यो, सिन्धुपाल्चोक जानु पर्यो। त्यसले गर्दा उहाँको नजिकतामा म रहन सकिनँ। तर मैले चाहिँ अर्को रोचक कुरा भन्नुपर्दा गुड न्युज एफएम 105.1 मेगाहर्ज जब नेपालमा खुल्यो, अनि ती गुड न्युजबाट परमेश्वरको वचन सुनेर अनि मैले भन्नुपर्छ यहाँ पास्टर टेकदाल हजुरले पनि चिन्नुहुन्छ होला, आदरणीय गुरुबा पास्टर टेकदाल गेसमनी एयरपोर्ट चर्चबाट उहाँको वचन सुनेर, बिहान जीवनको रोटी सुनेर अनि अझ प्रभुमा मैले गहिरिने मौका पाएँ। यो चाहिँ मैले जहाँ गवाई दिँदा पनि म यो भन्ने गर्छु। अनि त्यसपछि मैले एकदमै प्रभुमा गहिरिने मौका पाएँ, रेडियो सुन्ने मौका पाएँ। अहिले मसँगै रेडियो, त्यो रेडियो साथमै छ, मैले यहाँ लिएर आएको छु। अनि त्यसपछि त्यहाँबाट मैले चाहिँ अनि धेरै प्रभुमा अगाडि बढ्ने मौका पाएँ। मलाई कसैले पनि बढाएको होइन, मैले रेडियो सुनेर, गुड न्युज एफएम सुनेर मैले अगाडि बढेको हो प्रभुमा। यसरी नै। अनि त्यसपछि मलाई धेरै बाधा आयो, अब धेरै परीक्षा आयो। परीक्षा आउँदा पनि म चाहिँ पछि हटिनँ। त्यो परीक्षा आएको बारेमा चाहिँ भनेर साध्य छैन, त्यो अहिले भन्न समय पनि हुँदैन, तर सर्टकटमा भन्नुपर्दा मलाई चाहिँ धेरै परीक्षाहरू आयो। अनि त्यो लामो कथालाई छोटो गरेर भन्नुपर्दा म जुन ठाउँमा गएको थिएँ त्यहाँ एकजना भाइ चाहिँ मादक पदार्थ सेवन गरेर है, मापसे सेवन गरेर उहाँले मलाई दुःख दिने चेष्टा गर्नुहुन्थ्यो, झगडा गर्न खोज्नुहुन्थ्यो। त्यही पनि म सहेर त्यस्तो त्यस्तो परीक्षा आयो। अनि त्यसपछि म लमजुङ जानु पर्यो।
के भन्नुहुन्थ्यो उहाँले? के भन्नुभयो उहाँले त्यो?
उहाँले चाहिँ आमा बुवासँग झगडा गर्नुहुन्थ्यो, उहाँले विश्वास गर्नुभएको थिएन। मलाई त्यो जुन मण्डलीमा गएँ नि त्यहाँ राई चाहिँ अहिले गुरुबा हुनुहुन्छ, पास्टर हुनुहुन्थ्यो, त्यति बेला चाहिँ हुनुहुन्थ्यो, एउटा अगुवा जस्तै हुनुहुन्थ्यो। अनि उहाँ आमा बुवासँग झगडा गरेर एकदमै त्यो जस्तामा आएर मादक पदार्थ सेवन गरेर चाहिँ कुलतमा फसेर उहाँ चाहिँ त्यो अब उहाँ विदेश जाने सोच राख्नु भएको छ। अनि सोच राख्नु भएको रहेछ भन्नु होइन त्यति बेला। अनि त्यति बेला उहाँले चाहिँ आएर आमा बुवासँग झगडा गर्ने, त्यो विदेश जान नपाएको कारणले। अनि त्यसपछि उहाँले चाहिँ एकदमै दुःख दिनुहुन्थ्यो। अनि म चाहिँ खाटोमुनि, त्यहाँ एउटा खाट थियो, खाटोमुनि लुकेर बस्थेँ अनि बसेँ।
तपाईँ र उहाँसँगै बस्नुहुन्थ्यो पहिला?
जब म प्रभुमा गएँ अनि उहाँले चाहिँ भन्नुभयो, जसले मलाई राख्नुभएको थियो, धर्म परिवर्तन गर्ने व्यक्तिलाई अब यो हिन्दू संस्थामा राख्नु हुँदैन भनिसकेपछि मैले त्यो संस्था चाहिँ छोडिदिएँ। छोडेर अनि म चर्चमै गएर बस्न थालेँ। अनि चर्चमा पनि त्यस्तो परीक्षा आइसकेपछि अनि म एकजना जोरपाटीमा डक्टर हुनुहुन्थ्यो, उहाँको आयुर्वेदिक पसल थियो, अहिले उहाँले छोड्नु भएको छ। अनि उहाँको घर चाहिँ लमजुङ। अनि लमजुङमा पनि मलाई चाहिँ एउटा पुजारी बनाउनको लागि उहाँले लानुभएको थियो। उहाँ त्यस्तो सोच राख्नुभएको थियो, तर म चाहिँ प्रभुलाई पाएपछि पुजारी चाहिँ बनिनँ। सोती पसल भन्ने ठाउँमा, लमजुङको सोती पसल भन्ने ठाउँमा चाहिँ टक्सार, सोती पसलभन्दा माथि टक्सार भन्ने ठाउँमा, जिताभन्दा अलि यतापट्टि चाहिँ त्यहाँ गएर मैले चाहिँ प्रभुको सेवा गर्ने मौका पाएँ एनजिसीको संस्थामा।
यो रेशमराज पौडेल प्रभुमा सुतिसक्नुभयो, उहाँको संस्था छ त्यहाँ, त्यहाँ चर्च छ, त्यहाँ दुई पिप्ले भन्ने ठाउँ छ अलिक ओरतिर, त्यहाँ मूल चर्च छ आमा मण्डली। अनि त्यति बेला त्यो थियो, अहिले त धेरै भइसक्यो होला त्यहाँ, म धेरै वर्ष भयो। अनि त्यो सोती पसलमा चाहिँ म सेवकाई गर्न थालेँ हजुर। अनि सेवकाई गरेर अनि म 1 वर्ष गरेँ हजुर।
कति वर्ष गर्नुभयो त्यहाँ?
अनि काठमाडौँ आएँ हजुर।
के के तपाईँले के के गर्नुहुन्थ्यो त्यसमा?
त्यहाँ त्यति बेला वचन पनि बोल्थेँ, कहिलेकाहीँ परमेश्वरको वचन पनि बोल्थेँ, त्यहाँ भाग दिनुहुन्थ्यो। म चाहिँ ओएम नेपालमा सिकेर गएको। मैले चाहिँ ओएम नेपालमा 3 महिना तालिम लिएर अनि वचन सिकेर अलिअलि होइन, जुन त्यहाँ धेरै त सिकिनँ, ठिक्क बोल्न सक्ने भएर अनि म लमजुङ जाँदा त्यहाँ त्यही वचनहरू प्रचार गरेँ। अनि गुड न्युज एफएमबाट पनि वचन सुन्थेँ, अनि त्यही वचन सुनेर ती वचनहरू प्रचार गरेँ। यहाँ सुनेर गएको थिएँ गुड न्युज एफएममा वचन 10-15 पटक वचन सुनेँ। अनि त्यही वचनहरूद्वारा अनि 3 महिना मैले तालिम लिएको, त्यो ओएम नेपालमा तालिम लिएर मैले 3 महिना चाहिँ तालिम लिएर गएर सेवकाई सुरु गरेँ। त्यहाँ सेवकाईमा मान्छे आशिषित हुनुभयो, सुसमाचार पनि सुनाएँ त्यहाँ मैले धेरै मण्डलीमा बसेर। त्यसरी मैले त्यो लमजुङको सेवा मैले त्यसरी पुरा गरेँ हजुर।
त्यहाँ चाहिँ तपाईँलाई गाह्रो अप्ठ्यारो केही भयो कि भएन त्यस्तो?
त्यहाँ हिँड्न त गाह्रो भएन, सजिलै थियो। तर त्यहाँ पनि अब त्यहाँ एकजना अगुवा हुनुहुन्थ्यो, अनि अगुवाले चाहिँ अब आफ्नै छोरालाई बाइबल स्कुलमा पढाउने अनि मात्रै त्यहाँ पास्टर बनाउने, अब बाहिरबाट आउनुभएको व्यक्तिलाई चाहिँ पास्टर नबनाउने भन्ने एउटा त्यहाँ छलफल भयो। अनि त्यसपछि त्यहाँ पनि मैले त्यस्तो गरिनँ। अनि काठमाडौँ म आएँ, आउनु पर्यो, बाध्यताले आउनु पर्यो। आएर मैले चाहिँ तालिमहरू लिएँ, विभिन्न ठाउँमा फेरि पनि बाइबल स्कुलहरू गएँ, यताउता गरेर मैले काठमाडौँमा रहेँ। अनि अहिलेसम्म त्यसरी नै गरिराखेको छु।
यो दौरानमा तपाईँ कति वर्ष चाहिँ भयो तपाईँ क्रिस्चियन हुनुभएको?
म 2013 सालदेखि म क्रिस्चियन भएको, इङ्ग्लिस वर्ष 2013देखि, अहिले 11 वर्षभन्दा अलिक बढी भयो
13 वर्ष। वर्ष त्यसपछि तपाईँले सुसमाचार आफ्नो भन्नु तपाईँको आफन्तहरू छन्, उहाँहरूलाई के भन्नु भए, तपाईँलाई चाहिँ कस्तो उहाँहरूको नजर भयो?
हजुर।
तपाईँ एक प्रकारको हिन्दू ब्याकग्राउन्डबाट आएको विश्वास गरेको मान्छे, केही भने कि भनेन आफन्त, इष्टमित्र, साथीभाइ होइन, अब गाउँघरका मान्छेहरूले के भने तपाईँलाई?
म नागरिकता बनाउनुको लागि कोरोना आउनुभन्दा, कोभिड आउनुभन्दा अगाडि म गाउँ गएको थिएँ। मैले सुसमाचार सुनाएँ, तर उहाँहरूले केही पनि भन्नु भएन, किनभने प्रभुको बारेमा मैले सुनाएर हिँडेँ, उहाँहरूलाई सुनाएँ, तर उहाँहरूले केही प्रतिक्रिया मलाई त्यस्तो विरोधहरू केही पनि गर्नु भएन। मैले सुनाउँदा सुन्नुभयो, अनि त्यसपछि केही पनि प्रतिक्रिया जनाउनु भएन। अनि मेरो परिवारलाई पनि सुनाएँ मैले सुसमाचार। अझै पनि म प्रार्थना गरिराखेको छु परिवारको लागि हजुर।
को को छन् तपाईँको परिवारमा?
मेरो आमा बुढी 80 वर्षकी आमा हुनुहुन्छ, अहिले 85 वर्षभन्दा बढी भयो होला। उहाँ म कोरोनाको समयमा मेरो गाउँमा थिएँ। कोरोना आउनुभन्दा अलिक अगाडिदेखि लिएर गाउँमा म नागरिकता बनाउनु गएको थिएँ। अलिकति टाइम लाग्यो, मैले जाने बित्तिकै मेरो काम भएन, ढिला सुस्ती भयो, 1-2 महिना बस्नु पर्यो। अनि त्यसपछि कोरोना आयो। कोरोना आइसकेपछि काठमाडौँमा आएँ। फेरि म गेसमनी एयरपोर्ट चर्चमा, पास्टर टेकदालको गुरुबाको चर्चमा एउटा सेक्युरिटीको काम पनि गरेँ 4-5 महिना। अनि कोरोना अझ बढेपछि म त्यहाँबाट अब चर्चहरू बन्द भयो, चर्च बन्द भए। अनि त्यसपछि म चाहिँ त्यहाँबाट फेरि पनि हिँड्नु पर्यो। अनि सुसमाचार सुनाउँदै फेरि हिँडेँ। त्यो समयमा कोरोनाको समयमा पनि मैले सुसमाचार सुनाएँ, एकदमै यो गौशालातिर, काठमाडौँतिर मैले सुसमाचार सुनाएको छु
के भनेर सुनाउनुहोस् हजुरहरूले चाहिँ?
हजुर।
विशेष गरेर के भनेर हजुरले सुसमाचार विशेष चाहिँ सुनाउनुहुन्छ हजुरले?
म चाहिँ सुसमाचार प्रभु येशूमा उद्धार मुक्ति छ, प्रभु येशूलाई विश्वास गर्नुहोस् भनेर पदको साथ सुनाउँछु म। पहिलो तिमोथीको पुस्तकबाट, अनि योहन्नाको पुस्तकबाट, योहन्ना 3:16 पदबाट, प्रेरितको पुस्तक 4 अध्यायबाट 4:12 पदबाट।
सिधै सुनाउनुहुन्छ कि मान्छेहरूलाई पहिला बातचित गर्नुहुन्छ, के कसो चाहिँ माहौल हेर्नुहुन्छ, कस्तो छ के छ भनेर त्यो बुझेर मात्र गर्नुहुन्छ?
हजुर, म पहिला मान्छेलाई समय लिन्छु, समय लिएर सुनाउँछु। अनि समय छैन भने थोरै नै सुनाउँछु, समय छ भने म अलिकति समय लामो समय लिएर सुनाउँछु, अनि एकदम हाँसेर सुनाउँछु हजुर।
हजुर।
म एकदमै मान्छे म प्रस्तुत हुँदाखेरि म हाँसेर प्रस्तुत हुन्छु सुसमाचार सुनाउने बेलामा। अनि सुसमाचार सुनाउँदाखेरि म अरू धर्मलाई छुँदिनँ, हिन्दूलाई, बुद्धिस्टलाई, जति पनि धर्म छन् नि हजुर, ती धर्मलाई म छुँदिनँ, खालि परमेश्वरको वचनबाट मात्रै। अनि प्रेरितको पुस्तकबाट अघि नै मैले भने 4:12 पद, यूहन्ना 3:16 पद, अनि पहिलो तिमोथी 4:10 पद, त्यहाँ चाहिँ उद्धारकर्ता मुक्तिदाता प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भनेर भनेको छ। त्यति नै सुनाउँछु, अनि त्योभन्दा बढी म सुनाउँदिनँ। प्रभु येशूको उद्धार, मुक्ति र अनन्त जीवनको बारेमा मात्रै म सुनाउँछु हजुर।
मानिसहरूले कस्तो प्रतिक्रिया दिन्छन्, के भन्छन् मानिस?
अब मान्छेले मजाले सुन्छन्, केही भन्दा राम्ररी सुनाउनु भन्नुहुन्छ। म चाहिँ के गर्छु भन्दा मलाई सुसमाचार सुनाउँदा अलिक डिस्कस गर्ने मान्छे मलाई मजा लाग्छ। मसँग सिम्पल ए हो भनेर सहमति जनाउने व्यक्ति मलाई अलिकति सामान्य लाग्छ, तर मसँग एकदमै विरोध गर्ने व्यक्तिलाई म राम्ररी सुसमाचार सुनाउन सक्छु र स्कुलको टिचरहरूलाई पनि म सुनाउन सक्छु। प्रभुले त्यो वरदान दिनुभएको छ। अनि विद्यार्थीहरूलाई पनि सुनाउन सक्छु। अहिले प्रभुले त्यो मलाई वरदान दिनुभएको छ। यसरी प्रभुको उद्धार मुक्तिको बारेमा, येशूको शान्तिको बारेमा, आनन्दको बारेमा म सुसमाचार सुनाउँछु हाँसेर। एकदमै म प्रस्तुत हुँदाखेरि, सुसमाचार प्रस्तुत हुँदाखेरि चाहिँ म एकदमै हाँसेर, म कुनै पनि मेरो अनुहारमा अँध्यारोपना देखिँदैन हजुर। एकदमै म खुसी भएर जतिसुकै पीर भए तापनि पीरलाई एक ठाउँमा राखेर, चिन्तालाई एक ठाउँमा राखेर, अब म शरीरमा छु, चिन्ता त आउँछ कहिलेकाहीँ, र ती कुरालाई बरु प्रार्थना गरेर अनि एकदमै खुसीको साथ एकदमै हँसिलो मुद्रामा म सुसमाचार सुनाउँछु हजुर। येशूको सुसमाचार म प्रचार गर्छु र म जुनै कुराबाट पनि येशूको बारेमा प्रचार गर्न सक्छु, जुनै विषयलाई लिएर। अब भन्नुपर्दाखेरि अब बाटोमा कसैले कुकुर चराइराखेको छ भने यो चाहिँ मेरो वरदान हो, उहाँलाई पनि म परिचय गरेर म सुसमाचार सुनाउन सक्छु। उहाँसँग यदि उहाँले मौका दिनुभयो भने सोधेर अनुमति लिएर आउँछु।
अहिले नेपालमा गाह्रो पनि छ नि सुसमाचार सुन्नलाई, धेरै मानिसहरूले इन्कार गर्ने, अब के के छ कानुनमा भन्ने, अनेक अनेक गर्ने। पहिलाको जस्तो मानिसहरूले अहिले सुसमाचार सुनाएको पनि देखिन्न, मानिसहरू अलि आत्तिएको, अलि चाहिँ ओहो गर्नुहुन्न भन्ने प्रकारको पनि छ।
हजुर हजुर,
यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
त्यस्तो छैन हजुर। जति अहिले मण्डलीका अगुवाजनहरू, विश्वासीज्यूहरू जस क्रिस्चियन डराइराखेका छन् नि, त्यति साह्रो डराउनु पर्ने अवस्था छैन। तर किन डराउनु पर्छ भन्दा सुसमाचार प्रचार गर्नेहरूले अरूको धर्मलाई छोएर, हिन्दू धर्मको विरोध गरेर, अनि बुद्धिस्टहरूको विरोध गरेर, एउटा बुद्धको नाउँ लिएर, एउटा अन्य धर्महरूको नाउँ लिएर सुनाउनु पर्दा चाहिँ डराउनु पर्छ हामीले, किनभने अरूको धर्मलाई छोएर हामीहरूले सुसमाचार सुनाउनु हुँदैन। तर सुखद येशू ख्रीष्टको बारेमा सुसमाचार सुनाउँदा चाहिँ हामीलाई केही पनि डर हुँदैन। म उदाहरण पनि दिन सक्छु। सजन श्रेष्ठ सर हुनुहुन्छ, म एकदमै मान्छु, धेरै नै सुसमाचार प्रचार गर्नुहुन्छ सरले, उहाँ टिचर पनि हुनुहुन्छ भनेर मैले सुनेको छु। अनि उहाँले एकदमै खुल्ला प्रचार गर्नुहुन्छ। र अर्को मेरो साथी हुनुहुन्छ सुसमाचार प्रचार गर्ने, लक्की सामुएल पाण्डे भन्ने सर हुनुहुन्छ, उहाँसँग मेरो भेटघाट पनि छ। अनि उहाँसँग मैले फोटोहरू पनि खिचेको छु। अनि उहाँले जब खुल्ला सुसमाचार सुनाउनुहुन्छ कसैले पनि त्यहाँ हातपाती केही पनि गर्न सक्दैन, किनभने उहाँहरूले चाहिँ येशूको सुसमाचार सुखद सुनाउनुहुन्छ। कुनै धर्मलाई हामीले छोएको देखिँदैन, कुनै धर्मलाई टच गरेर उहाँले सुनाउनुहुन्न। अनि उहाँले धेरै सुसमाचार सुन्नुहुन्छ, उहाँका भिडियो पनि हेर्न सकिन्छ। अहिले यो स्वतन्त्र तुल्याउने सत्यता, सजन श्रेष्ठ, लक्की सामुएल पाण्डे अनि रुथ मगर भन्ने एकजना मेरो चिनेको चाहिँ पास्टरनी आमा हुनुहुन्छ। अनि उहाँले पनि सुसमाचार सुनाउनुहुन्छ, खुल्ला प्रचार गर्नुहुन्छ। कसैले त्यहाँ केही गर्न सकेको छैन, कहिलेकाहीँ बाधा आउँछ र पनि उहाँहरूले त्यो कुरालाई परवाह गर्नुहुन्न, खालि येशूको सुसमाचार चाहिँ उहाँले प्रचार गर्नुहुन्छ। त्यसले गर्दा म स्पष्ट रूपमा भन्न सक्छु कि येशूको प्रचार हामीले प्रभु येशूको सुखद सुसमाचार हामी सुनाउँछौँ भने, विशुद्ध येशूको सुसमाचार हामी प्रचार गर्छौँ भने हामी डराउनु पर्दैन हजुर भनेर म भन्न चाहन्छु।
यो सुसमाचार तपाईँको जीवनमा आएपछि, तपाईँले अहिले गर्दै हुनुहुन्छ सुसमाचार आएपछि तपाईँको जीवनमा चाहिँ परिवर्तन कस्ता कस्ता देखियो, त्यहाँबाट पनि जाउँ होला।
हजुर, म परिवर्तन भन्नुपर्दा मैले बाइबल धेरै पढ्न जाने, यो एउटा परिवर्तन हो। बाइबल एकदमै पढ्छु म, प्रभुले मलाई एकदमै सिकाउनु भएको छ। म पढ्नै नजान्ने व्यक्ति, पहिला सुरुमा चाहिँ पढ्नै नजान्ने व्यक्ति, अहिले धेरै बाइबल पढ्न मन लाग्छ। र पहिला म एकदमै आफूलाई गरिब सम्झिन्थेँ, अहिले म येशूमा धनी छु भनेर एउटा सोच परिवर्तन भएको छ। कहिलेकाहीँ चिन्ता आउँछ मलाई, छुट्टै हो, तर पनि म हजुर मलाई चिन्ता भनेको अब म अविवाहित व्यक्ति हो, मैले विवाह गरेको छैन, अहिलेसम्म सिङ्गलै छु।
कस्तो चिन्ता आउँछ त? किन गर्नु तपाईँ 37 कति 47 वर्ष हुनु भइसक्नुभयो, के कारण हो, रहस्य छ केही?
यो राम्रो क्वेसन सोध्नुभयो यहाँले। म एक त यो शरीरमा अलिकति कमजोर, अघि नै मैले भने अपाङ्गता, त्यसले गर्दा मैले ज्यामी कामहरू गर्न सकिनँ, मैले जागिरहरू पाउन सकिनँ, मैले कोठा पनि पाउन सकिनँ भने जस्तो त्यो काम नभएको कारणले रुपियाँ पैसा चाहिन्छ होइन, अनि त्यसले गर्दा जागिर पनि गर्न सकिनँ।
अपाङ्गता
अब जागिर नभएको कारणले मैले अब परिवार बनाउन सकिनँ। अब परिवार बनाएपछि खुवाउनु पर्यो, पढाउनु पर्यो होइन, अब शिक्षा दीक्षा दिनु पर्यो भनौँ न होइन। त्यसै अब चरा मुसाले पनि त जन्माउँछ, जन्माउनु त मानव भएपछि अलिकति संस्कार।
भनेपछि तपाईँको चाहिँ विवाह गर्ने चाहिँ मन छ, तर पनि आर्थिक विभिन्न कारणले गरेर चाहिँ त्यो माहौल चाहिँ तपाईँले बनाउन सक्नु भएन भन्ने भनाइ हो तपाईँको?
हजुर हजुर, मलाई अब एउटा ठाउँमा राम्रो एउटा कोठा भयो र सानो जागिर भयो भने चाहिँ म विवाह अहिले पनि गर्ने इच्छामा छु, तर त्यो मिलेन भने चाहिँ म विवाह गर्दिनँ। त्यो एउटा मण्डली, एउटा सेवकाई गर्ने एउटा ठाउँ भयो अनि एउटा जागिर पाइयो भने, एउटा जब एउटा पाएँ भने म गर्छु, किनभने परिवारलाई खुवाउनुको लागि त यसो चाहिहाल्यो होइन, रुपियाँ पैसाहरू चाहिहाल्यो, आर्थिक भौतिक पनि आवश्यकता पर्छ होइन। अब त्यसले गर्दाखेरि अब मैले चाहिँ त्यस्तो नपाएको कारणले चाहिँ मैले अहिलेसम्म बिहा गर्न सकिनँ। तर विवाह
होइन, यदि कसैले चाहिँ होइन म चाहिँ उहाँलाई चाहिँ कसैले तपाईँलाई अब मन पर्यो होइन भने वा तपाईँसँग केही नभए पनि अब कोही लेडिज मान्छे पनि धनी हुन सक्छन् वा त्यो व्यवस्थापन गर्न सक्छन् होइन, त्यस्तो व्यक्तिलाई यदि तपाईँलाई सम्पर्क गर्ने तपाईँलाई कसरी सम्पर्क गर्न सकिन्छ, के छ?
हजुर हजुर, ए मेरो फोन नम्बर छ हजुर, फोन नम्बर चाहिँ म दिन सक्छु।
त्यसो भयो भने तपाईँले त्यहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँलाई फोन नम्बर दिँदा केही आपत्ति छ कि छैन?
छैन छैन, केही छैन, म त फोन आओस् नै भन्न चाहन्छु अनि मलाई आपत्ति छैन।
ल ल नम्बर दिनुहोस्,
मेरो नम्बर मोबाइल को नम्बर भन्नुपर्दा चाहिँ मेरो नम्बर 9767411317 हो।
त्यहाँ तपाईँलाई सम्पर्क गर्ने तपाईँलाई सिधै कुराकानी बातचित गर्न सकियो।
हजुर
यो बिहा नगर्दाखेरि तपाईँ अब कति 47 होइन वर्षसम्म यो क्रिस्चियन नन क्रिस्चियन हुँदा को चाहिँ यो विवाहित नहुँदाको यो मानसिक अवस्था, शारीरिक कुराहरू, विभिन्न कुराहरू हुन्छ नि, र क्रिस्चियन भएपछिको चाहिँ कस्तो परिवर्तन हुँदैछ?
हजुर हजुर हजुर। ए विवाह नगर्दाखेरि पीडा नै हुन्छ। म उदाहरणसहित भन्न सक्छु। अब कसैले काम लाउँछ, एकजनाले काम गर्न सकिँदो रहेनछ।
हजुर।
अब जस्तो उदाहरणको लागि म दिएर भन्छु, अब हजुरलाई एउटा काम मान्छेले अरायो है, एउटा ट्याङ्कीबाट, एउटा पानीको इनारबाट एउटा मोटर चलाएर एउटा पानी चाहिँ निकाल्नको लागि एउटा कसैले मलाई चाहिँ काम अरायो, मलाई अथवा जो कसैलाई। अब त्यहाँ सहायता गरिदिने मान्छे हुँदाखेरि सजिलो हुँदो रहेछ, त्यो पाइपहरू मिलाइदिने, उदाहरणको लागि है, यो इक्जाम्पलको लागि भनेको, अनि सजिलो हुँदो रहेछ। अब यो एउटा समस्या हो, तर धेरै समस्या हुन्छ है, पाइलै पछि समस्या छ, तर यो एउटा बुझ्नको लागि मैले भनेको। अनि तर त्यहाँ सहायता गर्ने मान्छे भएन भने चाहिँ त्यो गर्न सकिँदो रहेछ एक्लैले। अब अरूलाई अराउनु मिल्दो रहेछ सर, अरूलाई अराउँदा अब कसैले समय छैन भनिदिँदा रहेछन्, अनि आफ्नो परिवारको याद चाहिँ त्यहाँ आउँदो रहेछ, हजुर याद आउँदो रहेछ। कुनै पनि काम गर्दाखेरि चाहिँ मान्छेले चाहिँ परिवार नभएको व्यक्तिलाई काम दिँदा रहेनछन्। अनि कोठाबाल पनि काठमाडौँमा मैले अनुभव है, मेरो अनुभव, मेरो आफ्नो गवाई हो, मैले भोगेको कुरा, मैले नभोगिकन यत्रो 47 एउटा अवस्थामा, त्यो उमेरमा एउटा 48 वर्ष पुग्न आँटेँ म, 48 वर्ष, त्यति बेरसम्म त मैले धेरै कुरा भोगेँ होला नि होइन। यो भोगाई हो, यो चाहिँ तपाईँहरूले मसँग सम्पर्क गरेर मलाई भेट्न पनि सक्नुहुन्छ। तपाईँहरूले अघि नै मैले नम्बर दिइसकेको छु, यदि विश्वास लाग्दैन भने। हो, त्यस्तो अवस्थामा चाहिँ कसैले काम लाउँदा रहेनछ, यो अपाङ्ग छ भनेर काम लाउँदैन, किन बाहिर मुखले चाहिँ भन्छन्। एउटा हिन्दूमा हामी एउटा भनौँ न, एउटा प्रभुलाई विश्वास गर्नुभन्दा पहिला हामी एउटा उखान सुन्थ्यौँ। अब त्यो भन्न त यहाँ नमिल्ला, तर पनि तपाईँलाई एउटा प्रभुलाई पाउनुभन्दा अगाडिको उखान है, मुखमा राम राम बगलीमा छुरा भन्छ नि, मुखले त उत्साह दिन्छन्, त्यस्तो मैले भोगेको छु, तर व्यवहारमा भेदभाव गर्छन् हजुर। अपाङ्ग व्यक्ति र सपाङ्गमा भेदभाव गर्छन्।
भनेपछि अहिले ठ्याक्कै तपाईँ जब खोज्दै हुनुहुन्छ कि काम खोज्दै हुनुहुन्छ?
जब एकदम खोजिरहेको छु हजुर, सबैलाई मैले भनेको छु, तर कसैले अहिलेसम्म जब पाइयो तपाईँको लागि भनेको छैन। मैले जबको लागि एप्लाई गर्दा पनि कसैले जब दिएन हजुर। त्यो पत्रिकामा हेरेर मैले प्रभुलाई पाउनुभन्दा अगाडि पत्रिकामा हेरेर त्यहाँ भ्याकेन्सीहरू आउँछ, गोर्खापत्रहरू अनि गोर्खापत्रहरूमा अनि त्यसरी विभिन्न पत्र पत्रिका भनौँ न आउँछ, त्यो सम्पर्क गर्दा पनि म जाने बोलाउने 3000-3500 रुपियाँ तिर्नु पर्थ्यो। अनि त्यहाँ जाँदा सबैलाई जब लाग्ने, अनि मलाई चाहिँ लाग्दैन थियो। अनि यो पाले काम गर्दा पनि नपाइने रहेछ, किनभने कमब्याक लाउन मिल्दैन नि त, कमब्याक सुज लाउन मिल्दैन। अनि त्यसले गर्दाखेरि अब यसले सक्दैन भनेर त्यहाँ पनि काम दिँदा रहेनछन् हजुर। मेरो अनुभव चाहिँ यो एकदमै सत्य अनुभव हजुर। यो सुनेर अर्काको जीवनलाई चाहिँ अनुभव गरेर होइन, यो आफ्नै जीवनको अनुभव हो हजुर। मैले त्यस्तो अवस्था अहिले भोगिराखेको छु हजुर। त्योदेखि अरू त कति छ मेरो समस्याहरू, यो भनेर साध्य नै छैन हजुर। अब यो त दिउँसभरि लाग्छ।
कस्तो छ समस्याहरू?
समस्या भन्नुपर्दा राम्रो हजुरले एउटा मौका दिनुभयो, धन्यवाद सरलाई। जस्तो यो सानो सानो समस्या, यो ढोका लाएर सुत्न पनि मलाई मन लाग्दैन। एउटा समस्या मनमा एउटा आउने समस्या त्यो हो, एउटा दुष्ट आत्मा हो कि।
किन?
अब म यदि प्रभुमा मान्छेको जीवनको त भरोसा छैन भन्छ बाइबलले। यदि अब पक्की घरमा उदाहरणको लागि हजुरको यहाँ अब दुइटै चुक्कु लाएर यहीँ छ नि, यो चुक्कु लाएर सुत्यो भने त भोलि म रहिनँ भने, यदि परिवार थियो भने त परिवार अथवा आफन्त इष्टमित्र छोरा छोरी साथमा थिए भने त म प्रभुमा सुतेँ भने मलाई मनमा आएको कुरा है, तर यस्तो हुँदैन होला, नहोस् पनि प्रभुले त्यस्तोमा पार्नु, तर मेरो मनमा आउने कुरा त्यसलाई गम्भीर रूपमा त मैले लिएको छैन, तर आउने कुरा झलक्क आउने कुरा चाहिँ एक मिनट जति आउने कुरा चाहिँ त्यो पनि आउँछ। अनि सुत्ने बेला यो चुकुल लाउँदा चाहिँ भोलि म यति प्रभुमा सुतेँ भने चाहिँ यो चुकुल कसले खोलिदिन्छ होला, ढोका फुटाउनु पर्छ होला जस्तो एउटा चाहिँ एउटा आत्मा आउँछ, त्यो आत्मा मनमा झलक्क आउँछ, तर त्यस्तो हुँदैन भएर चाहिँ म चुकुल लाउँछु कति ठाउँमा सुत्दाखेरि, यो पक्की कोठामा सुत्दा, चर्चहरूमा सुत्दाखेरि होइन, त्यस्तो प्रकारको समस्या आउँछ। अनि काम गर्न जाँदाखेरि काम दिँदैनन् मान्छेले, एक्लो परिवार भएकोलाई काम दिँदा रहेछन्। पहिलो प्राथमिकता चाहिँ परिवार भएको, फ्यामिली भएकोलाई दिँदा रहेछन्, किनभने एक्लो व्यक्तिले चाहिँ अब सकेसम्म उनीहरूले चाहे जति काम गर्न सक्दैन नि त, जति परिवार भएको जतिले गर्न सक्दैन नि त, त्यसको तुलनामा त म कमजोर छु नि त, अनि काम पनि मान्छेले दिँदैन रहेछ। त्यस्तो समस्या छ।
तपाईँले चाहिँ कस्तो चाहिँ काम पाएँ भने म गर्न सक्छु जस्तो लाग्छ?
म कमब्याक नलाइकन गेट पाले, यो नर्मल ड्रेसमा गेट पाले कसैले दियो भने म चाहिँ त्यो कामहरू चाहिँ गर्न सक्छु र अरूलाई उत्साह दिने कामहरू गर्न सक्छु, मण्डलीमा फुल टाइम सेवकाई गर्न सक्छु, भजन कोरसहरू, ताली बजाएर, म गिटारहरू बजाउनु त आउँदैन, ढाँट्नु हुँदैन, वाद्यवादन चाहिँ मलाई बजाउन आउँदैन त्यही साह्रो, क्याजन चाहिँ अलिकति बजाउँछु मण्डलीमा, तर ताली बजाएर म भजन कोरस गाएर चाहिँ एकदमै आनन्दको सङ्गति गर्न सक्छु।
हजुर।
म म्यासेज पनि उत्साहको कुराहरू बाँड्न सक्छु परमेश्वरको वचनबाट। अनि त्यही हो, अब जब गर्नुपर्दा चाहिँ अब कुनै पाले कामहरू पाएँ भने त्यो गर्छु।
अहिले चाहिँ तपाईँको आर्थिक अवस्था वा कसरी म्यानेजमेन्ट गर्नुहुन्छ? खानु पर्यो, हिँड्नु पर्यो।
मेरो एकदमै नाजुक छ, एक पैसा आउने कुरा ठाउँ छैन हजुर, एक पैसा आउँदैन मलाई। अब कहिलेकाहीँ विश्वासीले माया लागेर प्रार्थना गरिदिन्छु, त्यसले गर्दा प्रभु भुल्नुभयो भने मान्छेले 150 दिइ पनि हाल्छन्, होइन भने मेरो जब, अब जबै नभए चाहिँ के पैसा आम्दानी हुनु हजुर, होइन? जबै छैन भने एक पैसा पनि त आउँदैन नि त, एक सय आउने बाटो पनि त हुँदैन नि त। अहिले चाहिँ अरूले दिएको एउटा अनुग्रहमा भनौँ, ग्रेसमा म अहिले जीवन चलाइराखेको छु। त्यसले गर्दा यताउता यात्रा गर्नको लागि पनि मलाई धेरै नै गाह्रो पर्छ। अब रुपियाँ पैसा नभइकन यात्रा गर्न सकिन्न। अहिले चाहिँ आर्थिक अवस्था चाहिँ एकदमै नाजुक छ। र एउटा कुरा भन्नुपर्दाखेरि मलाई सेवा गरेको चाहिँ म प्रभु बोलेर जुन मान्छेले मेरो सेवा गर्छ उसको हृदयमा अगुवा पास्टर जो भए तापनि नर्मल मान्छेलाई 10 जनालाई सेवा गरेको चाहिँ मलाई एकजनाले गरेको सेवा मिल्छ भन्ने जस्तो मेरो मनमा आउँछ। अब यो म कति गलत छु कति सत्यमा छु तर यो जान्दिनँ, तर त्यति ठुलो गुण हुन्छ क्या मलाई, गुणको कुरा त्यति ठुलो मलाई चाहिँ राहत मिल्छ हजुर भन्नु खोजेँ।
तपाईँले व्यापारतिर किन लाग्नु भएन? जस्तो सानो सानो तरकारी सरकारी बेच्ने कोही म चाहिँ तपाईँहरू जस्तै कोही आँखा नदेख्नेले के के बेचिरहेको हुन्छ नि घर, वा त्यस्तो केही तपाईँलाई व्यापारतिर किन जब गर्दा धेरै समय दिनुपर्ने हुन्छ, धेरै कुरा हुन्छ, यस्तो व्यापारतिर चाहिँ मन लागेन?
हजुर हजुर हजुर। व्यापारमा गरेको थिएँ हजुर, एउटा पशुपतिमा फुल पसल गरेको थिएँ। एउटा व्यक्ति मैले कामदार राखेको थिएँ, कामदारले मलाई घाटा बनाइदिनु भयो। उहाँले मेरो फाइदा जति लिएर उहाँले भाग्नुभयो अथवा चुना लगाइदिनु भयो भनौँ न, मलाई घाटा लगाइदिनु भयो।
भाग्नुभयो।
त्यो मेरो फाइदा जति सबै अब 3-4 हजार भएपछि त अब सानो व्यापारमा एउटा नाङ्ला जस्तो पसलमा, नाङ्ले पसल जस्तो हुन्छ नि, त्यस्तोमा 4-5 हजार घाटा हुनु भनेको त अब एक्लो अब परिवार भए पनि यो यहाँ पनि त्यही परिवारको आउँछ, परिवार भए पनि त अब चाहिँ एउटा अराउनु मेरो सहायता गरिदेऊ भनेर अरूको तुलनामा अरूले त्यसै गर्छ नि त। यसो बाहिर अब मान्छेलाई शरीर हो, अन्न पानीको शरीर हो, अब खाना खाएपछि यसो टोयलेट पनि जानुपर्छ, यसो कसैले बोलायो भने जानु पनि पर्छ होइन। अब त्यसै त एक्लै जीवनमा त चल्दैन। अब त्यो पसल गर्न पनि यसो सहायता गर्ने मान्छे थिएन। अनि स्टाफ राख्दाखेरि उहाँले चाहिँ मेरो 4-5 हजार रुपियाँ, 3-4 हजार भनौँ न, त्यति पैसा अब अलिअलि त मैले पनि उहाँलाई दिनुपर्ने थियो, त्यो कटाएर 3-4 हजार रुपियाँ चाहिँ मेरो चुना लगाइदिनु भयो, घाटा लगाइदिनु भयो। त्यसबाट मैले गरिनँ। अनि मेरो ब्याक सपोर्ट एउटा सहायता गर्ने कि त मैले धेरै पैसा दिएर तलब दिएर काम गर्ने मान्छे नै राख्नु पर्यो, तलब दिने हैसियत पनि छैन मेरो। अनि त्यसले गर्दाखेरि गरेको छु।
अहिले कहाँ बस्नुहुन्छ, के छ त अवस्था अहिले?
अहिले म हरिसिद्धिमा एउटा उहाँले यो मण्डलीको नाम नभन्नु भन्नुहुन्छ, अनि मैले अहिले त्यो नाम चाहिँ तोक्दिनँ। हरिसिद्धिमा मण्डली छ, चर्चमा सेवकाई गरेको छु।
एउटा चर्चमा बस्नुहुन्छ।
तर हिलोले म हिँड्नै सक्दिनँ, पानी परेपछि मेरो खुट्टाले भरै दिँदैन हजुर। त्यो ठाउँमा मलाई चाहिँ अपाङ्ग मैत्री ठाउँ चाहिएको, अपाङ्ग मैत्री एउटा अपाङ्ग व्यक्ति हिँड्न सक्ने ठाउँ नपाएर नै म सेवकाई गर्न नसकेको हजुर।
अनि यो क्रिस्चियन समुदायमा धेरै यस्ता अपाङ्गताको उसमा काम गर्ने धेरै सङ्घ संस्था पनि होला नि, त्यस्तो केही छैन?
हजुर होला नि हजुर, अब सङ्गतिमा पनि हिँडेको छु, हिजो पनि तपाईँले देखिहाल्नुभयो हजुर, प्रत्यक्षदर्शी हुनुहुन्छ। मैले ढाँटेको छु भने त्यहाँ पनि मैले कतिलाई भन्दाखेरि टेर पुछर लाउनु भयो भने धेरै पास्टरहरू यहाँ नाम लिएर सम्भवै छैन हजुर। त्यति मान्छेलाई मैले फोन त मलाई एउटा सेवाकाई दिनु न भनेर भन्दाखेरि फोन गर्छु भन्छन्, गर्दै गर्दैनन् हजुर। नम्बर पनि लिन्छन्, हुन्छ भन्छन्। हिजो पनि एउटा व्यक्ति आउनुभएको थियो, मधु भन्ने उहाँ आउनुभएको थियो, उहाँको नाम तोक्दा त केही पनि हुँदैन। उहाँले मलाई एउटा चर्चमा कुरा गर्छु भन्नुहुन्थ्यो, फोन गर्छु, गर्दै गर्नु भएन। मैले फोन गर्दा उठाउनुहुन्न, अनि त्यसले गर्दाखेरि म त्यसरी नै समस्या हजुर हजुर
गर्नु होला होइन, उहाँहरूको नि आफ्नै समस्या होला होइन, होइन त्यो कुरा बुझ्नु पऱ्यो। अब केही न केही त गर्नु पऱ्यो होइन, होइन प्रभुको राज्यमा अपाङ्ग होस् सपाङ्ग होस् सबैलाई चाहिँ कुनै बहाना छैन, काम गर्नुपर्ने।
हजुर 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 हजुर
त्यो हामी चाहिँ आत्मामा कोही पनि अपाङ्ग सपाङ्ग भन्ने हुँदैन, सबै सबल हुन्छ आत्मामा होइन।
हजुर हजुर हजुर।
त्यसकारण पनि हामीसँग आशा भएको कारणले यी सबै समस्यालाई पन्छाएर अगाडि बढ्नुपर्ने देखिन्छ होइन।
तर हजुर, तर एउटा आशिषको कुरा चाहिँ मान्छेले जे गरे तापनि परमेश्वरले चाहिँ हामीलाई त्यस्तो गर्नुहुन्न भन्ने चाहिँ विश्वास छ मलाई।
हजुर भन्नु त हजुर।
मानिस चाहिँ अब आमाको गर्भदेखि नै पापी स्वभावमा जन्मेको कारणले मान्छेले चाहिँ अब त्यस्तो सेवा गर्न नसक्ला, त्यो दोष पनि दिनु हुँदैन। मैले दोष दिन छोडेको छु, प्रभुलाई धन्यवाद दिएको छु यो कुराको लागि। अहिले चाहिँ पहिला चाहिँ मलाई दुःख लाग्थ्यो, प्रभुको वचन नबुझुन्जेलसम्म चाहिँ, परमेश्वरको वचन नबुझुन्जेलसम्म चाहिँ मलाई दुःख लाग्थ्यो, किन मान्छेले यसो गरे होला, मलाई किन यस्तो गर्छन्, किन भेदभाव गर्छन् जस्तो लाग्थ्यो। तर जब मैले प्रभुको वचन बुझेँ, सबै परिस्थितिमा धन्यवाद दिनुपर्छ भनेर पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 18 पदमा छ, यो पावलले लेख्नुभएको वचन हो, पवित्र आत्मा परमेश्वरबाट प्रेरित भएर लेख्नुभएको वचन हो। उहाँले भन्नुभएको त्यो वचन म पढ्छु अनि म परमेश्वरलाई धन्यवाद दिन्छु। अनि अर्को कुरा आशिषको कुरा के छ भने उहाँले उत्साह त दिनुहुन्छ नि कमसेकम, होइन? मलाई निराश पारेर त पठाउनु भएको छैन, भलै फोन गर्न नसक्नु होला तर गर्नुहुन्न होला, तर उत्साह त दिनुहुन्छ नि। फेरि भेट्दा चाहिँ धेरै उत्साह दिनुहुन्छ, फेरि राम्रो पक्ष पनि छ त्यसमा, नराम्रो नेगेटिभ पक्ष मात्र छैन। र अहिले मैले सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अहिले म रेडियोतिर लागेको छु, रेडियोमा गवाईहरू बाँड्छु, रेडियोमा आशिषहरू बाँड्छु है।
अब त्यो रेडियो नतोकौँ, अघि नै मैले भनिसकेको छु होइन। अनि त्यही रेडियो सुनेर पनि प्रभुलाई मैले चिनेको, धेरै पास्टरको वचन सुनेर, त्यही भएर भजन कोरसहरू सुनेर मैले चाहिँ प्रभुलाई विश्वास गरेको र एकदमै आशिषितमा छु। हजुर, प्रभुले मलाई धेरै वरदान दिनुभएको छ। अहिले त वरदानको भनेर साध्यै छैन।
कस्तो कस्तो वरदान तपाईँलाई?
मलाई भजन कोरस गाउने वरदान दिनुभएको छ, आवाज क्लियर छ मेरो, म क्लियर तरिकाले गाउन सक्छु। अब अहिले बोल्दाखेरि अलिकति मलाई फेस टु फेस बोल्दाखेरि अलिकति यो बानी नभएको कारणले अलिकति म अकमकाए जस्तो भइराखेको छु, नर्भस जस्तो भइराखेको छु। यत्रो च्यानलमा म बोल्दैछु, म कस्तो होला भन्ने मलाई एउटा कौतूहलता पनि अहिलेदेखि छ। त्यसले गर्दा अलिकति झुक्किराखेको छु, तर म क्लियर बोल्छु होइन। अनि यस्ता हजुरहरू जस्तो एउटा वरिष्ठ पत्रकार भनौँ न, एउटा राम्रो पत्रकारिता गर्नुभएको एउटा क्रिस्चियन क्षेत्रमा उहाँहरूसँग सङ्गत गर्ने मौका पाएँ मैले होइन।
ल सानो हजुरको एउटा कोरस सुनौँ न, कस्तो तपाईँको आवाजमा
अनि त्यसले गर्दा आवाज म गाइदिउँ त, म खुसी खुसी मनाऊ भनेर गाइदिन्छु है त।
गाइदिनु न एउटा सानो। हस् हस्,
खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय। मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि मारिएथे, मेरो लागि गाडिएथे, मेरो लागि मारिएथे, मेरो लागि गाडिएथे, मेरो लागि पौडी उठे, मेरा हुन् येशू, मेरो लागि पौडी उठे, मेरा हुन् येशू। म येशूको हुँ, हामी येशूका हौँ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय।
ल धेरै राम्रो स्वर पनि रहेछ तपाईँको होइन।
हजुर, अनि एउटा कुरा भन्नु के अरे, म रेडियोमा पनि फोन गरेर यस्तो आशिषहरू बाँड्छु, भजनहरू गाउँछु।
हस्,
मेरो त्यो फेसबुकमा रेडियोबाट रेकर्ड भएका यस्ता प्रतिभाहरू मैले जानी नजानी भए तापनि त्यहाँ मैले प्रस्फुटन गरेको छु। अनि त्यही हो मेरो आशिष।
लगभग हामी अन्तिमतिर पनि छौँ होइन। अन्तिममा अब तपाईँको सारांशमा अरू केही भन्नुपर्ने केही छन् भने हजुरले यो समय हजुरको लागि हजुरले बताउन सक्नुहुन्छ।
हजुर, म भन्न चाहन्छु, अब पहिलो कुरो म के भन्न चाहन्छु भने वचन टिभी र चर्च टिभीलाई धेरै धन्यवाद दिन चाहन्छु। म भन्न चाहन्छु वचन टिभी र चर्च टिभीलाई जतिले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, यो भिडियोलाई मात्रै होइन, अरू मभन्दा पनि अझै वरिष्ठ पास्टरज्यूहरूले बोल्नु भएको छ, उहाँले गवाईहरू दिनुभएको छ, उहाँको चाहिँ आशिषका कुरा बाँड्नु भएको छ। होस्, सब्सक्राइब गरिदिनुहोस् भन्न चाहन्छु, लाइक कमेन्ट सेयरिङ गरिदिनुहोस् भनेर भन्न चाहन्छु। र चर्च टिभी हाम्रै हो, म यो भन्न चाहन्छु, तपाईँ हाम्रै हो। अब हामीले तपाईँ हामीहरूले नै चाहिँ चर्च टिभी र वचन टिभीलाई माया नगरे कसले गर्ने होइन? मलाई यस्तो लाग्छ मेरो होइन। अनि हेरिदिनुहोस्, जति पनि हेर्दै हुनुहुन्छ अहिले यो मेरो यो गवाई पनि यहाँले सुन्दै हुनुहुन्छ, यसो कमेन्ट गरिदिनुहोस् भनेर भन्न चाहन्छु। एउटा दुःख लाग्दो कुरा चाहिँ के छ भने क्रिस्चियन भिडियोहरू चाहिँ त्यति साह्रो अरू सेकुलरको तुलनामा अलिकति कम माया गरेको मैले देख्छु।
यसो हेर्दाखेरि
किन रहेछ, किन नहेर्ने कि मान्छेहरूले के रहेछ?
अलिक कम भ्युज आउने हजुर।
ए
अब हजुरहरूको त अलिकति ठिकै छ, तर कति क्रिस्चियन च्यानलको त छैन।
हजुर, तपाईँको पनि च्यानल छ है?
मेरो पनि च्यानल छ, मेरो त आउँदै आएन हजुर, त्यो नभन्नु हजुर।
होइन, तपाईँ भन्नु न, अब हाम्रो यो दर्शकहरूले पनि तपाईँको घरमा हेरिदिन सक्नुहुन्छ।
मेरो चाहिँ येशू गौतम युट्युब च्यानल हो।
के छ येशू गौतमकोमा, उहाँकोमा गएर तपाईँले कमेन्ट गरिदिनु होला, हेरिदिनु होला, उहाँलाई माया साथ सहायता पनि गरिदिनु होला।
हजुर हजुर हजुर, राम्रो चाहिँ बनाउन सकेको छैन मैले, सामान्य त्यही आशिष मात्रै बनाएको छु। भिडियो चाहिँ 400 भन्दा बढी छन्।
हजुर,
मेरो आफैले बनाएको सेल्फी भिडियो पनि छन्, तर सेल्फीमा अलिकति राम्रो हुँदो रहेछ, यसरी बोले जस्तो हुँदो रहेछ।
ओहो,
अनि चाहिँ त्यो छन्, तपाईँले हेरिदिन सक्नुहुन्छ। सबैभन्दा पहिला चाहिँ
यो भिडियो हेरेर छ नि यो च्यानलहरूमा यो सामाजिक सञ्जालका होइन धेरै मेहनत पनि गर्नुपर्छ होइन, त्यत्तिकै भिडियो पनि बन्दैन, धेरै समय पनि दिनुपर्ने हुन्छ।
हजुर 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 हजुर
तपाईँलाई कस्तो लाग्छ यो सामाजिक सञ्जालमा राखेका भिडियोहरूले प्रभावकारी हुन्छन्, मान्छेले आशिष पाउँछन्, सुसमाचार सुन्छन् सुन्दैनन्, के छ, कस्तो हुनसक्छ, के छ तपाईँको अनुभवले?
आशिष, हजुर राम्रो क्वेसन गर्नुभयो।
हजुर
आशिष चाहिँ पाउँछन्, तर पुरै हेर्दैनन् क्रिस्चियन भिडियो।
हजुर,
तपाईँलाई दुःख लाग्दो कुरा एउटा भनौँ, जस्तो अहिले विभिन्न आपराधिक क्रियाकलापका भिडियोहरू आउँछन्, कति अब नाम नतोकौँ, यहाँ नाम तोक्न मिल्दैन, मैले कसैलाई यो लालछना लगाएको होइन, त्यस्तो देखिन्छ। नेपालमै बनेका भिडियो नभए पनि विदेशका भिडियो पनि छन् त्यस्ताहरू। त्यस्तो कुराहरू एउटा अलिकति अश्लील कुराहरू त्यस्तो चाहिँ मान्छेले बढी हेर्दो रहेछ। मैले कति कमेन्ट पनि म धेरै फेसबुकमा भिडियोहरू सेयरिङ गर्छु, हेर्दैन हेर्दैन हजुर।
राम्रा कुराहरू मान्छेले कमै हेर्छन्
त्यो यो कारण पनि मान्छेले चाहिँ दुष्ट आत्माबाट प्रेरित भएको कारणले, मान्छे चाहिँ पापी स्वभावमा जन्मेको कारणले, आदम र हब्बाको नै कुरा आउँछ यहाँ, त्यहाँकै कारणले मान्छे राम्रो कुरो चाहिँ त्यति साह्रो प्राथमिकता दिँदैन। अब यहाँ हत्या हिंसाका बलात्कारका भिडियो पनि आउँछन् धेरै होइन, त्यो नभने छन् त्यहाँ धेरै कुराहरू, सेकुलर भिडियोहरू छन्, त्यस्तोहरू मैले लालचना चाहिँ लगाएको होइन कसैलाई पनि, तर त्यस्तो सबैलाई अनुभव गरेको कुरा होला, अब यो नभनौँ हामी है। अनि त्यस्तो भिडियो चाहिँ मान्छे हेर्नुहुन्छ, तर क्रिस्चियन भिडियोलाई पनि माया चाहिँ गरिदिनु भएको छ। अनि अर्को कुरा म के भन्न चाहन्छु भने, अनि क्रिस्चियन भिडियोलाई माया गरिदिनुहोस् भनेर भन्न चाहन्छु। अनि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस् भनेर भन्न चाहन्छु। सबैले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्, चर्च जानुहोस्। साँचो उद्धारकर्ता मुक्तिदाता चाहिँ प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ, परमेश्वर नै हुनुहुन्छ भनेर भनिएको छ। अनि यही हो मैले भन्ने कुरा है। अलिकति मैले यो नर्भस भइराखेको छु अहिले, म फर्स्ट टाइम मैले बोलिराखेको छु यत्रो ठुलो च्यानलमा।
होइन, हामी साथी जस्तै कुरा गरिरहेछौँ होइन, तपाईँ त्यति त्यस्तो अनुभव पनि भएको छैन होइन तपाईँ चाहिँ?
हजुर हजुर, छैन छैन हजुर, फर्स्ट टाइम हो हजुर। मलाई नर्भस भइराखेको छ एकदम, के बोल्नु जस्तो भइरहेछ, तर म अलिकति यो भिडियो बनाएकै मान्छे भएको कारणले अलिकति नर्भस थोरै भएको है। अनि त्यसले गर्दाखेरि अहिले म चाहिँ एउटा साइकल कुदाउने जस्तो मान्छे मात्रै छु यो मिडियामा। अब बाइक कुदाउने जस्तो, गाडी कुदाउने जस्तो चाहिँ भएको छुइनँ, एउटा सामान्य एउटा भएको कारणले अलिकति मैले नर्भस भएर बोलेको कारण अलिकति झुक्किएँ होला, अनि यहाँले क्षमा गर्ने होला। अनि अर्को कुरो म के भन्न चाहन्छु भने, यहाँ हामीले राम्रो कुरा लियौँ क्या, हालेलुया भन्न चाहन्छु। कति नराम्रो कुराबाट पनि राम्रो कुरा हामीले लिन सक्छौँ। अब यो भिडियोहरूबाट पनि कति हामीलाई चित्त नबुझ्ने कुरा होला, हुन्छ, कति कमी कमजोरी सबै पोख्त छैन, तर कति सकारात्मक कुरा पनि छ नि त, त्यो चाहिँ हामीले लियौँ भन्न चाहन्छु है। म चाहिँ त्यस्तो कुराहरू चाहिँ हामीले लियौँ भन्न चाहन्छु होइन। जस्तो उदाहरण दिनुपर्दा हजुरमा पनि सरमा पनि केही कमी कमजोरी छ नि, त्यो कमी कमजोरीलाई चाहिँ हामीले हेर्नु हुँदैन, हजुरको सकारात्मक पक्षहरू उत्साहका कुरा हुन सक्छन्, त्यो कुरा चाहिँ कमी कमजोरी सिक्नुपर्छ,
कमी कमजोरीबाट सिक्नुपर्छ, तर कमी कमजोरी गरिरहनु हुँदैन।
गरिरहनु हुँदैन, सही कुरा। अनि अर्को एउटा सानो दृष्टान्त भनेर आजको कुरालाई म रोक्न चाहन्छु।
हस्, हजुर,
हामीहरूले चाहिँ एउटा म तपाईँहरूलाई दृष्टान्त भन्न चाहन्छु, हामीहरूले चाहिँ सकारात्मक कुराहरूलाई लिनुपर्छ भन्ने विषयमा एकजना पत्रकारले 60जना अरबपति, अब अहिले त खरब धेरै नै हो, त्यो धेरै पहिलाको कुरा हो, लाई एउटा अन्तर्वार्ता लिनुभएछ, पत्रकारले लिनुभयो। अनि उहाँले एउटा क्वेसन सोध्नुभयो, पत्रकारले जुन अरबपतिको जुन बोसलाई एउटा क्वेसन सोध्नुभयो, तपाईँले यता 60जना अरबपतिहरूलाई कसरी ह्यान्डल गर्न सक्नुहुन्छ भनेर चाहिँ पत्रकारज्यूले क्वेसन गर्दाखेरि, यहाँ पनि पत्रकारै हुनुहुन्छ, अनि तर त्यो अरबपतिका बोसले चाहिँ भन्नुभएछ, यदि हामीले सुन खानीमा सुनलाई निकाल्नु पर्ने छ भने हामीले माटोतिर ध्यान दिने होइन, सुनतिर ध्यान दिनुपर्छ। जब हामी माटोतिर ध्यान दिन्छौँ, सुन चाहिँ गुमाउने सम्भावना चाहिँ बढी हुन्छ। त्यसकारण म जब अरबपतिहरूलाई म ह्यान्डल गर्छु, उहाँहरूको नकारात्मक कुराहरू म लिँदिनँ, उहाँहरूले गरेका सकारात्मक कुराहरूलाई म लिन्छु भनेर चाहिँ उहाँले जुन 60 जना अरबपतिका बोसले चाहिँ पत्रकारलाई जवाब दिनुभएछ। म योद्वारा के भन्न चाहन्छु भने भिडियोहरूमा पनि कति नकारात्मक कुराहरू हुन्छन्, ती कुरालाई हामीले छोडेर सकारात्मक कुराहरू हामीले लिनुपर्छ। भिडियोलाई मात्रै होइन, चाहिँ जे कुरालाई पनि।
जे कुरा पनि।
अनि चाहिँ म यति भन्न चाहन्छु र अन्तिममा चाहिँ के भन्न चाहन्छु भने प्रभु येशूलाई नै हामीले जोड्नुपर्छ। परमेश्वरमा उद्धार मुक्ति छ, पाप क्षमा छ, अनन्त जीवन छ। हजुरहरूले एकपल्ट प्रभुलाई चाख्नुहोस्। कुनै पनि फल नचाखिकन त्यो फल कस्तो छ भन्न सकिँदैन भनेर भनिन्छ है। नचाहिकन अब जस्तो स्याउ पनि होइन, नचाखिकन कस्तो छ होइन, अब फर्स्टपल्ट चाख्नेले त स्याउ पहिला त्योभन्दा अगाडि थाहा हुँदैन नि। त्यसले गर्दा जब चाखेपछि मात्रै स्याउको स्वाद थाहा हुन्छ, अथवा कुनै पनि फलफुलको भनौँ न, जुनै पनि कुरा लिन सक्छौँ। त्यस्तै मान्छेलाई पनि त्यही हो, मान्छेलाई पनि सङ्गत गरेपछि मात्रै थाहा हुन्छ होइन। त्यसले गर्दाखेरि हो त्यस्तै प्रभु येशूसँग पनि सङ्गत गर्नुहोस्, त्यो भनेको चाहिँ विश्वास गर्नु हो। प्रभु येशूलाई विश्वास गर्नुहोस्। चर्च जाँदैमा चाहिँ मैले भन्ने कुरा चाहिँ धेरै भन्ने कुरा चाहिँ यो छ अन्तिममा भनेर म यो भिडियोलाई अन्त्य गर्न चाहन्छु। हामीले चर्च जाँदैमा क्रिस्चियन बन्नु पर्दैन, आफ्नो इच्छाको कुरा हो। प्रभुलाई विश्वास गर्दा राम्रो कुरा हो है, प्रभुलाई विश्वास गर्दा राम्रो कुरा केही छैन। तर पनि तपाईँले पहिला जाँचेर र तपाईँलाई शङ्का लाग्छ भने अब प्रभु येशू कस्तो हुनुहुन्छ थाहा छैन भने एकपल्ट बुझेर विश्वास गर्नुहोस् भनेर भन्न चाहन्छु। प्रभु येशूमा बाहेक अरू कसैमा पनि उद्धार मुक्ति छैन। अनि स्वर्ग जाने बाटो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, किन बाटो सत्य र जीवन म नै हुँ भनेर प्रभु येशू ख्रीष्टले यूहन्नाको पुस्तक 14 अध्यायको 6 पदमा बाटो सत्य र जीवन म नै हुँ, म बिनाद्वारा कोही पनि पिता कहाँ पुग्न सक्दैन भन्नुभएको छ। त्यसले गर्दाखेरि वचन चाहिँ सत्य छ, प्रभु येशू सत्य हुनुहुन्छ। उहाँलाई विश्वास गरेर हजुरले जति पनि श्रोताहरू सुन्दै हुनुहुन्छ, जतिले प्रभुलाई विश्वास गर्न सक्नुभएको छैन, उहाँहरूले चाहिँ प्रभुलाई विश्वास गरेर अनन्त जीवन पाउनुहोस् भनेर भन्न चाहन्छु। हजुर।
हस्, तपाईँको बहुमूल्य समयको लागि धेरै धन्यवाद छ। नमस्कार, जय मसीह।
हजुर, धन्यवाद हजुर। अनि फेरि पनि सबैलाई येशू ख्रीष्टको नाउँमा जय मसीह।